नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई चाहिँ गुड मर्निङ है। स्वागत छ आजको सेसनमा। र साथसाथै चाहिँ तपाईहरूले यहाँ देखिसक्नु भएको छ सम्पूर्ण संगठित संस्थाका लागि पूर्व योग्यताको नयाँ पाठ्यक्रम बारेको जानकारी अथवा जुन हामीले पूर्व जानकारी तपाईलाई दिएका थियौँ र आज चाहिँ हामीले विशेष ओरिएन्टेसन सेसन गर्छौँ भनेर जानकारी दिएका थियौँ। के छ सबैभन्दा सुरुमा चाहिँ मेरो आवाज के छ, आवाज क्लियरली सुनि नै रहनु भएको छ होला है। ल सबैजना साथीलाई स्वागत छ र यसलाई चाहिँ तपाईहरूले धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर गर्दै आफ्नो वालमा पनि राखेर यसलाई पुर्याउनु पर्यो। यसमा धेरै दुविधाहरू छ साथीहरूको र त्यही दुविधालाई चाहिँ क्लियर गर्नका लागि म तपाईँहरूसँग उपस्थित भएको छु। हेर्नुहोस् त, अब सबैभन्दा सुरुमा चाहिँ हामीले आजको सेसन चाहिँ किन चाहिँ राखेका छौँ भने केही दिन अगाडि मात्रै यो जुन सम्पूर्ण संगठित संस्थाहरूका लागि पूर्व योग्यताको जुन नयाँ पाठ्यक्रम जारी गर्यो र यसै गरेर चाहिँ लोकसेवा आयोगले अब तपाईँहरूलाई चाहिँ नयाँ तरिकाबाट इक्जाम लिँदैछ र नयाँ पाठ्यक्रम चाहिँ जारी गरिसकेको अवस्था छ। र यो जारी गरिसकेपछि तयारी गरिरहनुभएका र गरेर बसिरहनुभएका साथीहरूमा चाहिँ धेरै दुविधाहरू उत्पन्न भएको छ र अब के हो त हैन, यो चाहिँ अब विज्ञापन खुल्ने हो कि होइन, के हो भन्ने कुरा छ। अब सबैभन्दा सुरुमा चाहिँ त्यही कुराहरू क्लियर गर्ने, तपाईँहरूको दुविधा क्लियर गर्ने, पाठ्यक्रममा प्रावधान के छ, कसले दिन पाउने, के के को पाठ्यक्रम परिवर्तन भएको हो, अनि यसै गरेर यसका चाहिँ कानुनी व्यवस्थाहरू के के छन्, पाठ्यक्रममा के के कुराहरू समावेश गरिएको छ, त्यो सम्पूर्ण कुराहरूको चाहिँ त्यो समष्टि हामी चाहिँ आजको यो ओरिएन्टेसन सेसनमा छलफल गर्नेछौँ। र सबैजना साथीहरूलाई स्वागत छ आजको ओरिएन्टेसन सेसनमा र म तपाईँहरूसँग लेखक प्रशिक्षक आसमान उपाध्याय ओरिएन्टेसन सेसनको लागि सहभागी भइसकेको छु है त। र सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। यसलाई चाहिँ आफ्नो वालमा पनि राख्नुहोस् र अन्य साथीहरूलाई पनि जानकारी दिनुहोस्। यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै अन्य साथीहरूमाझ पनि पुर्याउनुहोस्। जुन तपाईँहरूको दुविधा छ यससँग सम्बन्धित जहाँसम्म लाग्छ हामी क्लियर गर्ने चाहिँ प्रयास गर्छौँ र त्योभन्दा पछाडि म तपाईँहरूको चाहिँ कुरा पनि सुन्नेछु, तपाईँहरूको चाहिँ जिज्ञासाहरू पनि सुन्नेछु र तपाईँहरूको जिज्ञासा अथवा तपाईँहरूको चाहिँ कुरा के भयो त्यसको हामी सम्बोधनको पाटोतिर पनि जानेछौँ। मैले तपाईँहरूको चाहिँ सबैजना साथीहरूको चाहिँ एक एक गर्दै तपाईँहरूको सवाल जवाब गर्नेछु है त। ल अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो के का लागि अथवा यो पाठ्यक्रम चाहिँ के को परिवर्तन भएको हो भन्ने कुरा तपाईँले सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने सबै संगठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सो सरह भनेको छ। यो भनेको चाहिँ खरिदार वा सो सरहको लागि पाठ्यक्रम परिवर्तन भएको छ अहिले अवस्थामा। अहिले चाहिँ अब पछि बिस्तारै पाँचौं तह यसै गरेर छैटौं तहको पनि पाठ्यक्रम अब चाहिँ एकीकृत गर्ने सम्भावना एकदमै प्रबल छ, किनकि तपाईँहरूको जुन कानुनी व्यवस्थामा पाँचौं तह यसै गरेर छैटौं तहको कुरा पनि इन्क्लुड गरिसकेको छ। र अहिलेका लागि चाहिँ सबै संगठित संस्थाहरू, अब यो सबै संगठित संस्थाहरू भनेको छ, अब यो सबै संगठित संस्थाहरूमा के के पर्ने त त्यो कुरा पनि हामी हेर्छौँ, एकछिनमा धैर्य गर्नुहोस्। र अप्राविधिक तर्फ जुन चाहिँ चौथो तह वा सो सरह अथवा चाहिँ तपाईँहरूलाई द्वितीय श्रेणी सहायक द्वितीय श्रेणी भनेको छ अथवा यो भनेको तपाईँहरूलाई चाहिँ खरिदार सरह है। अब खरिदार चौथो तह भन्नु न है, खरिदार सरहको चाहिँ तपाईँहरूको पाठ्यक्रम चेन्ज गरेको छ र त्यो गरेर चाहिँ के गरेको छ त एकीकृत पाठ्यक्रम राखेको छ है। के गरेको छ, एकीकृत पाठ्यक्रम भनेको चाहिँ सबैका लागि एउटै हुने गरी एकीकृत पाठ्यक्रम राखेको छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। र यसै गरेर चाहिँ एकीकृत पाठ्यक्रम राखेको छ। अब यो सन्दर्भमा तपाईहरुलाई चाहिँ सहज पाटो चाहिँ के हो त, यो तरिकाले तपाईहरु चाहिँ तयारी गरिरहनु भएका साथीहरूका लागि एउटा सहज पनि भएको छ। अब चाहिँ यो संस्थानको चाहिँ अब एक दुईवटा विज्ञापन खुल्छ, त्यसका लागि फेरि तपाईहरुले दस्तुर तिर्न पर्यो। अर्को चाहिँ संस्थाले एक दुईवटा विज्ञापन गर्छ एक दुईवटा कोठामा, त्यसका लागि छुट्टै गर्नु पर्यो। अनि यसै गरेर एउटा सङ्गठित संस्थाको पाठ्यक्रम फरक छ, अर्को सङ्गठित संस्थाको पाठ्यक्रम फरक छ। त्यो गर्दाखेरि चाहिँ तपाईहरुको तयारीलाई चाहिँ अलिकति अब यता चाहिँ लोकसेवा आयोग निजामतीतिर चाहिँ तपाईहरुको फेरि छुट्टै तयारी गरिरहनुपर्छ हैन। त्यो गर्दै गर्दाखेरि चाहिँ जुन तपाईहरुको तयारी गर्दै गर्दाखेरि अलिकति असहज परिस्थिति थियो, त्यो असहज परिस्थितिलाई अब एकीकृत पाठ्यक्रम गरेसँगै तपाईहरुको सहज हुन्छ। भन्न खोजेको तपाईहरुको अब प्री टेस्ट फर्स्ट पेपरको इक्जाम भनेको सबै चाहिँ यो सङ्गठित संस्था जुन चाहिँ खरिदार सरहको अथवा चौथो तहको चाहिँ विज्ञापन हुन्थ्यो र त्यो विज्ञापनको अब एकीकृत माध्यममा अथवा एउटै पाठ्यक्रम तपाईहरुले चाहिँ अब नेपाल टेलिकमको चाहिँ फर्स्ट पेपरको पढ्नुभयो भने अब विद्युत प्राधिकरणको पनि फर्स्ट पेपरको तपाईहरुको चाहिँ प्री टेस्ट एउटै हुन्छ अथवा एकीकृत हुन्छ। र यसै गरेर चाहिँ सेकेन्ड पेपरको हकमा अब तपाईहरुको चाहिँ संगठित संस्था अनुसार तपाईहरुको चाहिँ फरक फरक चाहिँ अब एक्टको कुरा हुन्छ, अन्य व्यवस्था हुन्छ, त्यो चाहिँ फरक फरक चाहिँ रिटर्न चाहिँ हुन्छ है। रिटर्न चाहिँ फरक फरक हुन्छ, तर यो चाहिँ प्री टेस्टको अथवा चाहिँ फर्स्ट पेपरको चाहिँ एउटै पाठ्यक्रम भएको छ। अब यो पाठ्यक्रममा व्यवस्थाहरू के के गरेको छ अथवा के के कुराहरू राखेको छ, अन्य कानुनी व्यवस्थाहरू के के छ, कसले दिन पाउने हो, त्यो सबै कुरा चाहिँ हामी छलफल गर्छौँ है त। ल, सबैभन्दा सुरुमा बुझ्नुभयो के का लागि रहेछ, सबै संगठित संस्थाको जुन चाहिँ खरिदार सरह अथवा चाहिँ चौथो तह सहायक द्वितीय श्रेणीका लागि चाहिँ यो पाठ्यक्रम जारी गरेको रहेछ। लोकसेवा आयोगले केही दिन अगाडि मात्रै यो पाठ्यक्रम जारी गरेको छ। अब यसमा तपाईहरुले चाहिँ के बुझ्नु पर्यो त, यसमा चाहिँ पूर्व योग्यता अथवा चाहिँ नयाँ पाठ्यक्रम बारेमा भनेको छ। अब यसमा चाहिँ तपाईहरुले फर्स्ट पेपर अथवा प्री टेस्टको कुरा गर्नु पर्यो। अब राखेको चाहिँ के छ त हेर्नुहोस् त, सबैभन्दा सुरुमा तपाईहरुलाई चाहिँ युनिफाइड एक्जामिनेसन सिस्टम भनेर सुरुमै तपाईहरुलाई भनेको छ। यो युनिफाइड एक्जामिनेसन सिस्टम भनेको एकीकृत परीक्षा प्रणाली भन्छ नेपालीमा। यो एकीकृत परीक्षा प्रणालीको जुन आधारमा निम्न अनुसार पूर्व योग्यता परीक्षा अथवा चाहिँ तपाईहरुको प्री क्वालिफाई एक्जामिनेसन हुन्छ। यो प्री क्वालिफाई भनेको चाहिँ यो एक्जाममा पास गरिसकेपछि मात्रै तपाईहरु रिटर्नमा जान पाउनुहुन्छ। यहाँ तपाईलाई भनेको छ प्री क्वालिफाइङ भनेको छ, भनेको चाहिँ तपाईहरु चाहिँ के गरे त पूर्व योग्यता परीक्षामा तपाईहरुलाई चाहिँ यो चाहिँ परीक्षामा उत्तीर्ण भइसकेपछि मात्रै तपाईहरु चाहिँ सेकेन्ड पेपरको एक्जाम दिन पाउनुहुन्छ। र पहिला सबै संगठित संस्थाहरूको उत्तीर्णाङ्क चाहिँ 40 थियो, अहिले त्योबाट बढाएर जुन लोकसेवा आयोगले योभन्दा अगाडि मात्रै तपाईहरुको जारी गरेको लोकसेवाले चाहिँ विशेष गरेर चाहिँ नासु खरिदार अफिसरमा जारी गर्यो र त्यस्तै गरेर तपाईहरुको अब उत्तीर्ण अङ्क यसलाई बढाएर चाहिँ 45 पुर्याएको छ। अब यसमा आफैमा पनि च्यालेन्ज छ, हेर्नुहोस् त। अब तपाईहरुको पहिला उत्तीर्ण अङ्क 40 थियो भने अब संगठित संस्थामा पनि जुन चाहिँ योभन्दा अगाडि लोकसेवाले जारी गरिसकेको अन्य निजामती सरहको तपाईहरुको चाहिँ उत्तीर्ण अङ्क कति गरायो, 45 गरायो र पूर्णाङ्क तपाईहरुको 100 हुन्छ। र अब यसमा तपाईहरुलाई चाहिँ सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी भनेको छ, चारवटा खण्ड छुट्याएको छ। एउटा तपाईहरुलाई सामान्य ज्ञान भनेको छ, एउटा व्यवस्थापन, यसमा चाहिँ पब्लिक म्यानेजमेन्टका कुरा गरेको छ, अर्को तपाईहरुलाई चाहिँ बेसिक म्याथमेटिक्सको कुरा गरेको छ, अर्को चाहिँ सर्भिस रिलेटेडको कुरा गरेको छ। यसमा सबैभन्दा सुरुमा तपाईहरुको चाहिँ प्रथम परीक्षामा जुन प्री टेस्टको मैले तपाईलाई कुरा गरेँ त्यसमा तपाईहरुलाई चाहिँ 50वटा अङ्क सोध्छ है। हेर्नुहोस् है, 50 वटा प्रश्न सोध्छ है, 50वटा प्रश्न सोध्छ र यो सबै प्रश्नको अङ्क भार चाहिँ तपाईहरुको कति हुन्छ त 2 अङ्कको हुन्छ र पूर्णाङ्क तपाईहरुको चाहिँ 100 पूर्णाङ्कको हुन्छ। हेर्नुहोस् है, कति पूर्णाङ्कको, 100 पूर्णाङ्कको हुन्छ, जसमा तपाईहरुलाई सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धीबाट 50वटा प्रश्न सोध्छ र 2 अङ्क भारका दरले जम्मा तपाईहरुको चाहिँ 100 पूर्णाङ्कको चाहिँ के हुन्छ, परीक्षा हुन्छ, प्रिटेस्ट। र समय भनेको तपाईहरुको चाहिँ 45 मिनेटको समय हुन्छ। यो भनेको सबैभन्दा सुरुमा बेसिक कुरा तपाईहरुको चाहिँ पाठ्यक्रमको जुन रूपरेखा यो छ दिएको छ, तपाईहरुको सबै भनेको एमसीक्यू हुन्छ, बहुवैकल्पिक प्रश्न नै हुन्छ तपाईहरुको चाहिँ। यसमा विषयगत फर्स्ट पेपरमा छैन, प्रिटेस्टमा राखेको छैन। कतिपय सार्वजनिक संस्थानहरूले जस्तै विद्युत प्राधिकरणको कुरा गरौँ, नेपाल टेलिकमको कुरा गरौँ, योभन्दा अगाडि चाहिँ फर्स्ट पेपरमा नै के थियो त विषयगत थियो है। र त्यो कारणले गर्दा अब तपाईहरुको चाहिँ फर्स्ट पेपर अथवा जुन प्री टेस्ट छ अथवा चाहिँ क्वालिफाई चाहिँ जुन तपाईहरुको पेपर छ यसमा तपाईहरुको चाहिँ के मात्रै हुन्छ त एमसीक्यू मात्रै हुन्छ। 50वटा एमसीक्यू सोधिन्छ जसमा 2 अङ्कबारका दरले तपाईहरुको चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 45 मिनेटको समय हुन्छ है त। र धेरैजना साथीहरूलाई यसमा दुविधा छ, म तपाईहरुको चाहिँ कुरा पनि सुन्छु है, तपाईहरुको कुरा पनि मैले अभियसली पनि तपाईहरुलाई राख्नेछु र यसलाई चाहिँ सेयर गर्ने काम चाहिँ गरौँ है, अन्य साथीहरूलाई पनि जानकारी दिउँ र यसलाई चाहिँ धेरैजना साथीहरूको चाहिँ दुविधा छ, यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउँ है त। ल अब एकछिन साथीहरूले चाहिँ हेल्प गरौँ त। ल 5-10वटा ग्रुपहरूमा सेयर गरेर यसमा चाहिँ धेरैजना साथीहरूको दुविधा पनि भएको कारणले गर्दाखेरि साथीहरूले चाहिँ यो जुन ओरिएन्टेसन सेसन छ यसलाई अन्य साथीहरूलाई पुर्याउँ। हामी यसलाई चाहिँ व्यापक रूपमा छलफल गर्छौँ। तपाईँहरूको चाहिँ जुन दुविधा छ त्यो सबै चाहिँ हामी चाहिँ मैले तपाईँलाई हटाउने प्रयास गर्नेछु। हामी सबै कुरा चाहिँ जानकारी दिन्छौँ है त। ल आफ्नो वालमा पनि राखिहाल्नुहोस् ताकि तपाईँहरूलाई चाहिँ अन्य समयमा पनि यसलाई चाहिँ सुन्न सकिन्छ है। ल यसरी चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ है त साथीहरू। ल अब अगाडि बढौँ। यो चाहिँ पाठ्यक्रमको रूपरेखा अथवा तपाईँहरूको चाहिँ पाठ्यक्रमको रूपरेखा चाहिँ यस्तो हुन्छ भन्ने कुरा यो बुझिसकेपछि अब तपाईँहरूको चाहिँ अरू प्रावधानहरू के छन् त, पाठ्यक्रमका प्रावधानहरू सरसर्ती हेरौँ है त।
र पाठ्यक्रमको प्रावधान भनेको चाहिँ एकीकृत परीक्षा प्रणाली भन्यो अघि जुन हामीले एकीकृत परीक्षा प्रणालीको आधारमा संगठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिइने सबै संगठित संस्था वा एकभन्दा बढी संगठित संस्था अप्राविधिक चौथो तह वा सो सरह द्वितीय श्रेणी सहायक द्वितीय वा सो सरहको पदको खुल्ला प्रतियोगिता पूर्व योग्यता परीक्षाका लागि अनिवार्य हुनेछ भने हेर्नुहोस् त, तपाईँहरूको चाहिँ अब जति पनि संगठित संस्थाहरूको विज्ञापन गर्छ चौथो तहमा र त्यो भनेको चाहिँ तपाईँहरूको अनिवार्य चाहिँ हुन्छ पूर्व योग्यता परीक्षाका लागि यो जुन पाठ्यक्रम अनिवार्य हुनेछ भनेको छ र तपाईँहरूको अब एकीकृत हुनेछ भनेर भनेको है। अब एउटै परीक्षाका लागि दुईचोटि पैसा तिर्नुपर्ने भयो भन्नुभएको छ, त्यो अरू एकछिनमा आउँछु, नातिदिनुहोस् है। अनि यसै गरेर चाहिँ प्रश्नपत्रको माध्यम चाहिँ भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। तपाईँहरूलाई चाहिँ प्रश्नपत्रको माध्यम चाहिँ नेपाली पनि हुन्छ र अङ्ग्रेजी पनि हुन्छ, यो कुरा बुझ्ने। र वस्तुगत बहुवैकल्पिक अथवा मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत अङ्क बापत 20% अङ्क कट्टा गरिनेछ र उत्तर चाहिँ नदिएमा त्यस बापत चाहिँ अङ्क दिइने छैन भनेको छ। यो भनेको तपाईँहरूको चाहिँ 45 चाहिँ तपाईँहरूको के गराएको रहेछ त, पास मार्क गराएको रहेछ। अहिले त्यसलाई चाहिँ 40बाट बढाएर 45 पुर्याइसक्यो र त्यसमा पनि तपाईँहरूको चाहिँ यो नेगेटिभ मार्किङ पनि राखेको छ, 20% चाहिँ अङ्क कट्टा गरिनेछ भन्छ। तपाईँहरूले चाहिँ यदि नेगेटिभ चाहिँ अप्सनमा टिक लगाउनु भयो अथवा चाहिँ गलत उत्तरमा तपाईँहरूले टिक लगाउनु भयो भने नेगेटिभ मार्किङ हुन्छ 20% दरले है। यो 20% दरले भनेको तपाईँहरूले चाहिँ पाँचवटा प्रश्न है, पाँचवटा प्रश्न यदि तपाईँहरूले चाहिँ गलत लेख्नुभयो भने हेर्नुहोस् है, पाँचवटा प्रश्न चाहिँ गलत लेख्नुभयो भने एउटा प्रश्न चाहिँ मिलेकोबाट काटिन्छ है। त्यो कारणले गर्दा यसरी नेगेटिभ मार्किङको पनि व्यवस्था रहेको छ। पाँचवटा प्रश्न यदि गलतमा टिक लगाइयो भने एउटा मिलेको भनेको चाहिँ -2 हुन्छ है। तपाईँहरूले जस्तै मानौ इक्जाम्पलको लागि 10वटा प्रश्न चाहिँ के गर्नुभयो, ल मानौ 30वटा प्रश्न चाहिँ सही लेख्नुभयो, हेर्नुहोस् है, 30वटा प्रश्न चाहिँ सही लगाउनु भयो र 5वटा प्रश्न चाहिँ तपाईँले गलत लगाउनु भयो भने यो के हुन्छ भने 30वटा प्रश्न सही भयो, अब यसको चाहिँ 30 दुना 60 आइहाल्यो है, 30 दुना 60 आइहाल्यो र 5वटा प्रश्न यदि गलत लाग्यो भने 5वटा प्रश्नको चाहिँ -2 गरेर तपाईँहरूले चाहिँ कति पाउनुभयो त, 60 - 2 गरेर तपाईँहरूको चाहिँ अब 58 नम्बर तपाईँहरूले पाउनुभयो। हेर्नुहोस् है, यसरी यो प्रावधान छ र नेगेटिभ मार्किङ तपाईँहरूको हुन्छ अथवा चाहिँ 20% अङ्क कट्टा हुन्छ भनेर चाहिँ प्रावधान गरेको छ। अरू तपाईँहरूले यदि चाहिँ उत्तर नदिएमा त्यस बापत अङ्क दिइने पनि छैन र अङ्क कट्टा पनि हुँदैन। तपाईँहरूले चाहिँ 35वटा प्रश्न चाहिँ गर्नुभयो भने 5वटा क्वेसन यदि गलत भयो, 30वटा प्रश्न यदि सही भयो भने 58 नम्बर पाइन्छ भनेर नर्मली भनेको। अब यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने ओके, म आउँदैछु, तपाईँहरू कस कसको लागु हुने हो एकछिन सुन्नुहोस् है, पुरा सुन्नुहोस्, म सबै कुराहरू तपाईँहरूलाई चाहिँ यसमा राख्नेछु है। त्यो तपाईँलाई भन्यो र चाहिँ तपाईँहरूको पास चाहिँ अब 40बाट बढाएर 45मा पुर्यायो है त। र अर्को भनेको छ तपाईँहरूलाई अब बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन, यो प्रावधान पहिले पनि थियो। एमसिक्यूको लागि तपाईँलाई जुन म्याथ दिएको छ त्यो म्याथका लागि तपाईँहरूले के गर्न पाइँदैन, क्यालकुलेटर प्रयोग गर्न पाइँदैन है। तपाईँहरूको जुन प्री टेस्टमा रहेको म्याथको लागि चाहिँ तपाईँहरूले क्यालकुलेटर युज गर्न पाउनु भएन। र अर्को चाहिँ परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार चाहिँ यथासम्भव सम्बन्धित पत्र र विषयमा तोकिएको अनुसार हुनेछ भनेर तपाईँलाई भनेको छ। जुन तपाईँलाई पाठ्यक्रममा तोकेको छ त्यही अनुसार हुन्छ र के के कुराहरू समावेश गरेको छ, के के कुराहरू पढ्ने त्यो पनि हामी राखौँला। र जुन तपाईँहरूलाई चाहिँ 3 महिना अगाडि यदि संशोधन भयो, पाठ्यक्रममा समावेश गरिएका नीति ऐन कानुन चाहिँ 3 महिना अगाडि चाहिँ यदि के भएको छ, संशोधन भएको छ भने त्यो पनि पाठ्यक्रममा राखेको सम्झिनुपर्छ भन्ने छ, यो पनि तपाईँलाई बुझ्ने। र अर्को तपाईँहरूलाई चाहिँ मुख्य कुरा के भनेको छ भने हेर्नुहोस् त, पूर्व योग्यता परीक्षा है, तपाईँहरूलाई चाहिँ जुन प्री क्वालिफाइङ छ र त्योमा चाहिँ छनौट भएका उम्मेद्वारलाई मात्र सङ्गठित संस्थाका पदपूर्तिका लागि आयोगबाट लिइने मूल परीक्षामा सम्मिलित गरिनेछ भनेको छ। अब तपाईँले के बुझ्नु पर्यो त, अब सबै तपाईँहरूको सबैभन्दा सुरुमा चाहिँ प्री क्वालिफाइङ हुन्छ सङ्गठित संस्थाको इक्जाम दिनका लागि, यो इक्जाम तपाईँहरूले अनिवार्य रूपमा पास गर्नै पर्ने हुन्छ। अनि यो भन्दा पछाडि यसमा पास भइसकेपछि बल्ल मूल परीक्षा हुन्छ। अब मूल परीक्षा पनि तपाईँहरूको चाहिँ नेपाल टेलिकमको लागि छुट्टै हुन्छ, यसै गरेर चाहिँ विभिन्न सङ्गठित संस्थाहरूको लागि छुट्टै भयो। अब त्यसमा ब्याङ्किङतर्फ छन् है, त्यो कुराहरूका लागि सबैभन्दा सुरुमा यो जुन पूर्व योग्यता परीक्षा छ यसमा चाहिँ अनिवार्य रूपमा चाहिँ पास हुनुपर्छ। यदि योमा पास भइएन भने मूल परीक्षामा सहभागी हुन पाइँदैन भनेको छ। अब यसरी चाहिँ बुझ्नु पर्यो। र मूल परीक्षा जुन म्यान एक्जामिनेसन छ यसमा सहभागी हुनका लागि तपाईहरुले चाहिँ यो जुन प्री टेस्टमा अनिवार्य रूपमा पास हुनै पर्ने प्रावधान छ है। र अर्को तपाईहरुलाई चाहिँ एउटा फाइदाको कुरा के भनेको छ भने पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारलाई एक वर्षका लागि प्रमाणपत्र प्रदान गरिनेछ भन्छ। अब एउटा अलिकति तपाईहरुलाई चाहिँ दिएको र तयारी गरिरहनु भएका साथीहरूलाई अलिकति सहुलियत भनेको चाहिँ यो आठौं बुँदा। जस्तै तपाईहरुले राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गरिरहनु भएको छ र यता नेपाल टेलिकमको तयारी गरिरहनु भएको छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको प्री टेस्टमा तपाईहरु पास हुनुभयो भने तपाईहरुलाई चाहिँ एउटा के दिन्छ त प्रमाणपत्र प्रदान गर्छ। प्रमाणपत्र र त्यो प्रमाणपत्र पेश गरिसकेपछि नेपाल टेलिकमको फेरि प्री टेस्टको एक्जाम हुँदाखेरि त्यो प्री टेस्टको एक्जाम दिइराख्न पर्दैन, तपाईहरु सिधै मूल परीक्षा दिन पाउनुहुन्छ। बुझ्नुभयो नि? र तपाईहरु चाहिँ यो प्री टेस्टमा चाहिँ पास हुनुभयो अथवा पूर्व योग्यता परीक्षामा पास भइसकेपछि तपाईहरु त्यसमा क्वालिफाई भइसकेपछि तपाईहरुलाई जति पनि सङ्गठित संस्थाका चाहिँ एक वर्षभरि एउटा आर्थिक वर्षभरि जति पनि इक्जामहरू हुन्छन् त्यो इक्जाममा सब तपाईले सिधै म्यान एक्जामिनेसनमा अथवा मूल परीक्षामा सहभागी हुन पाउनुहुन्छ है। त्यसका लागि अब मूल परीक्षामा सहभागी हुनका लागि चाहिँ यो के गर्नु पर्यो त प्री टेस्ट पास गर्नै पर्यो। अब हेर्नुहोस् त तपाईहरुको चाहिँ यो चाहिँ एकदमै तपाईहरुको चाहिँ गोल्डेन गेट हो है। तपाईहरुले यदि यो पूर्व योग्यता परीक्षा पास गरिसकेपछि मात्रै अब तपाईहरुले चाहिँ सङ्गठित संस्थाको म्यान इक्जाम चाहिँ दिन पाउने भएको कारणले गर्दा तपाईहरुले के बुझ्नु पर्यो भने यो चाहिँ पास गर्नै पर्यो र यदि यो पास गर्न सकिएन भने मूल इक्जाम दिन पाइँदैन है। ब्याङ्कको चाहिँ प्री टेस्ट एनआरबीमा आफ्नै छ सर, त्यो अब हुँदैन। अब तपाईहरुको सबै सङ्गठित संस्थाको एउटै हुन्छ साथीहरू, एकीकृत भइसक्यो। अब आफ्नो त सबैको आफ्नै थियो, टेलिकमको पनि आफ्नै थियो, चाहिँ यता विद्युत प्राधिकरणको पनि आफ्नै थियो, कर्मचारी सञ्चय कोषको पनि आफ्नै पाठ्यक्रम थियो। पाठ्यक्रम त सबैको फरक फरक थियो नि। अब एकीकृत हुन्छ भने अब तपाईहरु जति पनि सङ्गठित संस्थाहरू छन् त्यो सङ्गठित संस्थाहरूको मूल इक्जाम दिनका लागि, म्यान इक्जाम दिनका लागि सुरुमा प्री टेस्ट पास गर्नै पर्छ। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको छुट्टै थियो, वाणिज्य ब्याङ्कको छुट्टै थियो, नेपाल ब्याङ्क लिमिटेडको छुट्टै थियो। अब छुट्टै हुँदैन। अब सुरुमा चाहिँ प्री टेस्ट एउटै हुन्छ भन्न खोजेको, प्री टेस्ट चाहिँ एउटै हुन्छ अब सबैको है। ल अब यसै गरेर चाहिँ अगाडि बढौँ। ल यो चाहिँ मुख्य प्रावधानहरू रहेछन् र तपाईहरुलाई अब पाठ्यक्रमको बारेमा जानकारी दिनुभन्दा अगाडि तपाईहरुलाई चाहिँ व्यवस्थित गर्न बनेको जुन कानुनी व्यवस्था, लोकसेवा आयोगको जुन नियमावली 2079 को पहिलो संशोधन 2082 का लागि चाहिँ अथवा चाहिँ भई सङ्गठित संस्थाको परीक्षा एकीकृत तथा संयुक्त हुने गरी कानुनी व्यवस्था पनि भइसकेको छ। अब तपाईहरुलाई चाहिँ कानुनी व्यवस्था भइसकेको छ र त्यो कानुनी व्यवस्थामा के के कुराहरू चाहिँ राखेको छ त भन्ने कुरा जुन तपाईहरुले बुझ्नुपर्ने कुरा म यसमा चाहिँ समावेश गरेको छ। हेर्नुहोस् त, अब यसलाई चाहिँ जुन पहिलो संशोधन लोकसेवा आयोग पहिलो संशोधन नियमावली 2082 भनेर चाहिँ नामाकरण गरेको छ। यो नियमावली तुरुन्त प्रारम्भ हुनेछ भनेर अब तपाईहरुको जति 30मा 5 गलत भने होइन क्या, 30मा चाहिँ 30वटा सही भयो, यसै गरेर 5वटा चाहिँ गलत भयो भने हो। 30मा चाहिँ 5वटा चाहिँ रङ भयो भन्न खोजे होइन, 35वटामा चाहिँ 30वटा मिल्यो, 5वटा रङ भयो भन्न खोजे हो। तपाईँले अलिकति बुझ्नु भएन है त। ल हेर्नुहोस् त, अब तपाईहरुलाई के भनेको छ भने सबैभन्दा सुरुमा चाहिँ पूर्व योग्यता परीक्षा चाहिँ अनिवार्य हुन्छ। जति पनि अब तपाईहरुको चाहिँ सङ्गठित संस्था मार्फत विज्ञापन गर्छ त्यसका लागि पूर्व योग्यताको परीक्षा चाहिँ अनिवार्य हुन्छ। तर लोकसेवा आयोगले चाहिँ के भनेको छ त, कुनै सबै सङ्गठित संस्थाका लागि लागू हुने गरेर पनि चाहिँ एउटै तपाईहरुलाई चाहिँ प्री टेस्ट गर्न सक्छ वा चाहिँ तपाईहरुको एक वा सोभन्दा बढी सङ्गठित संस्थाका लागि लागू हुने गरी पूर्व योग्यता परीक्षा सञ्चालन गर्न पनि सक्नेछ। भन्न खोजेको चाहिँ जति पनि सरकारी ब्याङ्कहरू छन् त्यो सरकारी ब्याङ्कहरूको लागि चाहिँ छुट्टै तपाईहरुको प्री टेस्ट पनि हुन सक्छ है। के हुन सक्छ? छुट्टै प्री टेस्ट पनि हुन सक्छ अथवा चाहिँ जुन यो लोकसेवा आयोगले चाहिँ जति पनि चाहिँ सङ्गठित संस्थाको विज्ञापन गर्छ र त्यो सबै सङ्गठित संस्थाको विज्ञापनको एउटै प्री टेस्ट एक्जाम पनि लिन सक्छ। त्यो भनेको चाहिँ लोकसेवामा निर्भर रहन्छ अथवा लोकसेवाले गर्नेछ भनेर भन्न खोजे हो है। बुझ्नुभयो नि कुरा। जस्तै तपाईहरुको चाहिँ उसले दुई वा दुईभन्दा बढी इक्जामको लागि एउटै प्री टेस्ट बनाउन पनि सक्छ र यसै गरेर चाहिँ उसले सबै सङ्गठित संस्थाको लागि एउटै प्री टेस्टको इक्जाम लिन पनि सक्छ भनेर भने हो। त्यसका लागि तपाईहरुको पाठ्यक्रम चाहिँ त्यही हुन्छ र यसै गरेर सबै प्रक्रिया त्यही हो, तर चाहिँ तपाईहरुको चाहिँ के हुन्छ, अनिवार्य चाहिँ अनिवार्य नै हुन्छ है। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। सर ब्याङ्कमा पनि सङ्गठित संस्थामा पर्छ, म आउँदैछु, के के पर्छ भन्ने कुरा म आउँछु है, यो कुरा भन्यो। अब अर्को तपाईहरुलाई के भनेको छ त, सङ्गठित संस्थामा एकै तह वा श्रेणीका लागि फरक फरक सेवा समूह, उपसमूह, शैक्षिक योग्यता, अनुभव, सिप, तालिम यसै गरेर पदनाम तोकिएको भए तापनि यस नियम बमोजिम लिइने पूर्व योग्यता परीक्षाका लागि सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको चौथो तह वा सो सरहको पदका लागि एसएलसी चाहिँ तपाईहरु चाहिँ उत्तीर्ण हुनुपर्छ। हेर्नुहोस् त, तपाईहरुलाई अब के भन्यो, एसई चाहिँ वा सो सरह भनेको चाहिँ तपाईहरु 10 पास भए पुग्यो। अब यो भन्दा अगाडि चाहिँ जति पनि जस्तै अब कुनै सार्वजनिक संस्थानका लागि चौथो तहका लागि ब्याचलर चाहिन्थ्यो, कुनैका लागि चाहिँ के चाहिन्थ्यो त +2 चाहिन्थ्यो। तर अब यो एक्ट बमोजिम यदि इक्जाम भयो भने जति पनि चौथो तहको इक्जामहरू हुन्छन् त्यसका लागि तपाईले एसएलसी वा सो सरहको यदि उत्तीर्ण गरेको छ भने उसले इक्जाम दिन पायो भने हो, बुझ्नुभयो नि। अब तपाईहरुको लागि ब्याङ्किङको लागि छुट्टै, अर्को सार्वजनिक संस्थानको लागि छुट्टै, त्यो हुँदैन। अब एकीकृत भइसकेपछि तपाईहरुको चाहिँ चौथो तहमा तपाईहरुले एसएलसी वा सो सरहको यदि उत्तीर्ण भएको छ भने त्यसले चौथो तहको इक्जाम दिन पायो भने हो है। त्यो कारणले गर्दा तपाईहरुको चाहिँ अन्य आफ्ना प्रावधानहरू छुट्टै छन्, तर अब यो एक्ट बमोजिम अथवा यो प्रावधान अनुसार इक्जाम सङ्गठित संस्थाको इक्जाम भइसकेपछि हेर्नुहोस् त, त्यही भनेको छ तपाईहरुलाई चाहिँ यस नियम बमोजिम लिइने पूर्व योग्यता परीक्षाका लागि सहायक स्तर द्वितीय श्रेणी खरिदार सरह अथवा चौथो तहको सहायक पदका लागि एसई वा सो सरहको चाहिँ तपाईहरु उत्तीर्ण भए पुग्यो है। यो प्रावधान चाहिँ गरेको छ। अब अर्को कुरा हेरौँ त के भनेको छ। अर्को कुरा, पूर्व योग्यता परीक्षाको नतिजा आयोगले प्रकाशन गरी आयोगको वेबसाइट मार्फत सार्वजनिक गर्नेछ र त्यस्तो पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेद्वारलाई अनुसूची 4 को ख बमोजिम प्रमाणपत्र उपलब्ध गराइनेछ। हेर्नुहोस् त, मैले सुरुमै तपाईहरुलाई भने तपाईहरुले एउटा प्री टेस्ट इक्जाममा पास भइसकेपछि त्यो आर्थिक वर्षमा जति पनि सङ्गठित संस्थाका इक्जाम प्री टेस्टहरू हुन्छन् त्यसका लागि फेरि छुट्टै इक्जाम दिइराख्न पर्दैन। एउटा चाहिँ प्रमाणपत्र दिन्छ र त्यो प्रमाणपत्र सर्टिफिकेटका आधारमा तपाईहरुले सिधै मूल इक्जाम दिन पाउनुहुन्छ है। मैले सुरुमै तपाईलाई भनिसकेँ, जस्तै तपाईहरुले चाहिँ नेपाल टेलिकमको चाहिँ जुन प्री टेस्ट अथवा जुन आधारमा तपाईहरुले चाहिँ यदि प्री टेस्टमा पास गर्नुभयो भने यदि अर्को सङ्गठित संस्थाको विज्ञापन भयो र त्यसको मूल इक्जाम अथवा म्यान एक्जामिनेसन दिनु पर्यो भने तपाईले त्यसका लागि फेरि छुट्टै प्री टेस्ट दिइराख्न पर्दैन। त्यही प्री टेस्टले तपाईलाई काम गर्छ र त्यो गरिसकेपछि तपाईलाई एउटा यस्तो खालको प्रमाणपत्र दिन्छ। हेर्नुहोस् त के भन्छ, पूर्व योग्यता परीक्षा उत्तीर्ण प्रमाणपत्र भनेर यहाँ तपाईलाई यसरी प्रमाणपत्र दिन्छ र यो प्रमाणपत्र दिइसकेपछि तपाईहरुले जति पनि यो एउटा आर्थिक वर्षमा जति पनि सङ्गठित संस्थाका विज्ञापनहरू हुन्छन् त्यो सबै सङ्गठित संस्थाका विज्ञापनहरूमा तपाईहरुले इक्जाम दिन पाउनुभयो। यहाँ तपाईलाई के भन्यो, लोकसेवा आयोग चाहिँ बाट मिति डडडमा लिएको तह श्रेणी वा सो सरहको पूर्व योग्यता परीक्षामा डडडको नाति नातिनी, डडडको छोरा छोरी, मास्टर आइडी दिएको हुन्छ, रोल नम्बर डडडका तपाई श्री डडडलाई चाहिँ खाली ठाउँ दिएको छ, सहभागी भई उत्तीर्ण हुनुभएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ र यो प्रमाणपत्र मान्य अवधि मितिसम्म हुनेछ भनेर तपाईहरुलाई चाहिँ यहाँ यसरी एउटा सर्टिफिकेट दिन्छ, प्रमाणपत्र दिन्छ। र यो प्रमाणपत्र पूर्व योग्यता परीक्षा उत्तीर्ण प्रमाणपत्र यो पाइसकेपछि तपाईहरुले अब सिधै म्यान एक्जामिनेसनमा सहभागी हुन पाउनुभयो। मैले भनेको कुरा बुझ्नुभयो नि, यो भनेको चाहिँ प्री टेस्ट हो। यो भनेको जुनसुकै सङ्गठित संस्थानको इक्जाम दिनका लागि, सङ्गठित संस्थाको इक्जाम दिनका लागि अब प्री टेस्ट चाहिँ कम्पलसरी भयो। तपाईहरुले चाहिँ प्री टेस्टमा पास अनिवार्य गर्नु पर्यो भने हो है। ल यसरी चाहिँ तपाईहरुले यो सुरुमा यो लिनै पर्यो। यो चाहिँ प्रमाणपत्र लिइसकेपछि अथवा यसमा पास भइसकेपछि बल्ल तपाईले म्यान एक्जामिनेसन दिन पाउनुहुन्छ। यदि यसमा नै पास हुनु भएन, प्री टेस्टमै पास हुनु भएन भने तपाईले म्यान एक्जाम दिन पाउनुहुन्न भनेर भने हो है। ल अब यसै गरेर चाहिँ अर्को कुरा हेरौँ। अब अरू प्रावधान चाहिँ के छ त, हेर्नुहोस् त, सहायक स्तर द्वितीय श्रेणी वा खरिदार वा सोसरह चौथो तह वा सोसरह सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसरह पाँचौं तह वा सोसरह पदको हकमा 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो। अब चौथो तहको इक्जाम दिनका लागि तपाईले 18 वर्ष पुरा हुनुभएको छ र यसै गरेर चाहिँ तपाईले चाहिँ 10 कक्षा पास गर्नुभएको छ भने दिन पाउनुभयो। र पुरुषको उमेरको हकमा 35 वर्ष र महिला तथा अपाङ्ग भएको उमेरको हकमा 40 वर्ष उमेर ननागेको हुनु पर्यो। र यसै गरेर 18 वर्ष चाहिँ पुरा भएको र यसै गरेर चाहिँ 35 वर्ष यदि चाहिँ नागेको छैन अथवा महिलाको र अपाङ्गको हकमा 40 वर्ष चाहिँ नागेको छैन भने तपाईले इक्जाम दिन पाउनुभयो। यो चाहिँ तपाईहरुको चौथो तहको हकमा। र अब तपाईहरुको यस्तै जसरी चौथो तहको एकीकृत पाठ्यक्रम गरायो र यसै गरेर तपाईहरुको पाँचौं तह र छैटौं तह अधिकृत स्तरको पनि एकीकृत पाठ्यक्रम बनाउने सम्भावना एकदमै प्रबल रहेको छ अब तपाईहरुको चाहिँ है। अब पाँचौं तह र छैटौं तहको पनि एकीकृत पाठ्यक्रम बनाउने, किनकि यो जुन कानुनी व्यवस्था जुन एक्टमा तपाईहरुलाई चाहिँ छैटौं तह र पाँचौं तहको पनि कुरा गरिसकेको छ है त। ल यो कुरा चाहिँ बुझ्न पर्यो। र यसै गरेर साथसाथै चाहिँ अर्को कुरा हेरौँ। यहाँ तपाईलाई के भनेको छ त, अब अरू कुरा हेर्नुहोस् त, आयोगले सङ्गठित संस्थाको लिखित परीक्षा हो।
अब तपाईहरु प्री टेस्टमा पास हुनुभयो हेर्नुहोस् है। अब तपाईहरु के हुनुभयो त? प्री टेस्टमा पास हुनुभयो। अनि यो प्री टेस्टमा पास भइसकेपछि ढोका खुल्यो, के का लागि? लिखितका लागि ढोका खुल्यो। बल्ल तपाईलाई लिखित इक्जाम अथवा चाहिँ म्यान इक्जामको लागि बल्ल तपाईहरुको ढोका खुल्यो। अब मैले जति पनि कुरा गरेँ त्यो भनेको प्री टेस्टको कुरा भयो। अब जुन लिखित कुरा छ, अब आयोगले संगठित संस्थाको लिखित परीक्षा सञ्चालन गर्दा दुई वा सो भन्दा बढी संगठित संस्थामा रहेका समान पद, श्रेणी वा तहमा कुनै पत्र वा सबै पत्रको लिखित परीक्षा अलग अलग वा संयुक्त रूपमा सञ्चालन गर्न सक्नेछ भनेको छ। लिखित परीक्षा चाहिँ अब तपाईहरुको चाहिँ हेर्नुहोस् है, लिखित परीक्षा यदि चाहिँ तपाईहरुको एउटै तह वा चाहिँ श्रेणी अनुसार, जस्तै मानौ नेपाल टेलिकमको चौथो तहका लागि र यसै गरेर विद्युत तह विद्युत प्राधिकरणको चौथो तहका लागि इक्जाम हुँदै गर्दाखेरि यदि चाहिँ उसले के हुन गयो हेर्नुहोस् त, कुनै पत्र वा सबै पत्रको लिखित परीक्षा अलग अलग गर्न सक्यो, नेपाल टेलिकम र विद्युत प्राधिकरणको चाहिँ अलग अलग परीक्षा पनि हुन सक्यो वा संयुक्त रूपमा सञ्चालन गर्न पनि सक्नेछ भने, अथवा चाहिँ नेपाल टेलिकम र विद्युत प्राधिकरणको चाहिँ एउटै इक्जाम पनि गराउन सक्छ। अब जस्तै जति पनि ब्याङ्कहरू सरकारी ब्याङ्कहरू छन् त्यो सरकारी ब्याङ्कहरूको एउटै लिखित परीक्षा पनि बनाइदिन सक्छ। त्यो भनेको चाहिँ आयोगमा निर्भर रहन्छ है, त्यो कुरा बुझ्नु पर्यो। जस्तै अब यता चाहिँ कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको एउटै परीक्षा गराइदिन सक्छ। फर्स्ट पेपर त प्री टेस्ट त एउटै भयो, एकीकृत त भयो, र यसै गरेर चाहिँ लिखित परीक्षा पनि अलग अलग बनाउन पनि सक्छ वा तपाईहरुको चाहिँ संयुक्त रूपमा सञ्चालन पनि गर्न सक्छ। यो प्रावधान दिएको छ। त्यसका लागि लिखित दिनका लागि त सुरुमा के हुनु पर्यो, फेरि प्री टेस्ट पास गर्नु पर्यो है, क्वालिफाई हुनु पर्यो। अर्को के भनेको छ, संगठित संस्थाको लिखित परीक्षा सञ्चालन गर्दा आयोगले तोके बमोजिम कुनै पद, श्रेणी वा तहको कुनै पत्र, संयुक्त कुनै पत्र फरक फरक गरी परीक्षा लिन सक्नेछ भनेको छ। यो चाहिँ रिटर्न फरक फरक पनि हुन सक्छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। सर यो चाहिँ उसको होइन क्या, यो भनेको अब तपाईहरुलाई एकैछिनमा आउँदैछु। अब हेर्नुहोस् त, यो चाहिँ व्यवस्था गर्यो है। अब अर्को व्यवस्था चाहिँ के छ त, अब दस्तुरको कुरा गर्ने हो भने हेर्नुहोस् त, संगठित संस्था पदको लागि तपाईले लिने पूर्व योग्यता परीक्षाको चाहिँ खरिदार सरहको लागि 200, अनि यसै गरेर चाहिँ नासु सरहको लागि 300 र अधिकृत स्तरको लागि 500। यो भनेको क्वालिफाईको लागि मात्रै हो ल। 200, 300 र 500। यो भनेको यदि चाहिँ तपाईले चौथो तहको इक्जाम दिँदै गर्दाखेरि दस्तुर 200 लाग्छ, पाँचौं तहको लागि 300 दस्तुर लाग्छ र अधिकृत स्तर अथवा चाहिँ छैटौं तहको लागि दस्तुर तपाईलाई चाहिँ 500 लाग्छ भनेर भने हो। अब यसका लागि पूर्व योग्यता परीक्षामा तपाईहरु पास गरिसकेपछि मात्रै म्यान इक्जाम दिन पाउने र एउटा पूर्व योग्यता परीक्षामा पास गरिसकेपछि वर्षभरिका अथवा प्री टेस्टमा पास गरिसकेपछि वर्षभरिका म्यान इक्जाममा चाहिँ म आउँदैछु, प्री टेस्टको पाठ्यक्रम पनि हामी छलफल गर्छौँ, तपाईले दिन पाउनुहुन्छ है। ल यो कुरा बुझ्नु पर्यो। ल अब साथीहरूको कुरा म सम्बोधन गर्छु। अब धेरैजना साथीले सर खरिदारको हकमा के हुन्छ, खरिदार संगठित संस्थामा पर्दैन है। खरिदारको तयारी गरिरहनुभएका साथीले के बुझ्नु पर्यो भने यो निजामती विधेयक जुन विचाराधीन छ र निजामती विधेयक अब जुन तपाईहरुको पास भइसकेपछि र एक्ट बनिसकेपछि अब तपाईहरुको नासोको विज्ञापन हुने कि नहुने, खरिदारको चाहिँ कसरी हुने, पदपूर्ति कसरी हुने, पाठ्यक्रम चेन्ज हुने कि नहुने भन्ने कुरा खरिदारको हकमा अहिलेसम्म कुनै पनि प्रावधान छैन है। के छैन? कुनै पनि प्रावधान छैन। बुझ्नुभयो नि? खरिदारको पाठ्यक्रम परिवर्तन पनि भएको छैन, नासोको भ्याकेन्सी खुल्छ खुल्दैन त्यो पनि अहिलेसम्म फिक्स छैन। अब जसरी तपाईहरुको निजामती संघीय निजामती विधेयक तपाईहरुको चाहिँ संघीय संसदमा विचाराधीन छ, अझै तपाईहरुको पास हुन सकेको छैन। रिटर्न कुन कुन पढ्ने सर? रिटर्न एउटै भयो, तपाईहरुको त्यो रिटर्नको पाठ्यक्रम चाहिँ राख्छ लोकसेवा आयोगले, रिटर्नको पाठ्यक्रम तपाईहरुको राख्छ, त्यही अनुसार पढ्ने। त्यसका लागि म्यान इक्जाममा सहभागी हुनका लागि चाहिँ सुरुमा तपाईहरुले चाहिँ इक्जाम प्री टेस्टमा पास गर्नै पर्छ, कम्पलसरी रूपमा गर्नै पर्छ। र तपाईहरुको चाहिँ कुरा पनि सुनौला, बुझ्नुभयो? खरिदारको तयारी गरिरहनुभएका साथीहरू अहिलेसम्म खरिदारको कुनै पनि पाठ्यक्रम परिवर्तन भएको छैन, बुझ्नुहोला है। यो पाठ्यक्रम परिवर्तन भएको संगठित संस्थाहरूका लागि हो। अब संगठित संस्थाहरूमा के के पर्छन् भन्ने कुरा पनि म तपाईलाई भन्छु। र खरिदारको तयारी गरिरहनुभएका साथीले मजाले तयारी गर्ने, तपाईहरुको चाहिँ निजामती विधेयक नआउन्जेलसम्म नासोको चाहिँ खुल्छ कि खुल्दैन भनेर पनि भन्न सक्ने अवस्था अझै छैन। तपाईहरुको चाहिँ विधेयक पास गरिसकेपछि त्यो अझै पनि त्यो चाहिँ परिवर्तन हुन सक्छ। विधेयकले चाहिँ जो उपसमितिले चाहिँ अब नासोको विज्ञापन नखुल्ने नै भनेको छ, तर त्यो अझै ऐन नबनुन्जेलसम्म अथवा पारित नहुन्जेलसम्म यही हुन्छ भनेर भन्न सकिँदैन है। त्यो कुरा तपाईले बुझ्ने। र खरिदारको धेरैजना साथीहरूले सर अब खरिदारको चाहिँ के गर्ने, खरिदारको चाहिँ तयारी गरिरहनुभएका साथीहरू धेरै दुविधामा हुनुहुन्थ्यो, यो कुरा क्लियर हुने है। खरिदारको पनि नयाँ पाठ्यक्रम परिवर्तन गर्न सक्छ, तर अहिलेसम्म गरेको छैन।
अब यो भनेको चाहिँ सङ्गठित संस्थाहरूमा के के पर्छ त सरस्वती मैले म्यान म्यान भनिदिन्छु तपाईँलाई। अब सङ्गठित संस्थामा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल आयल निगम, धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, यसै गरेर चाहिँ शहीद गङ्गालाल श्रेष्ठ हृदय केन्द्र, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, अनि यसै गरेर जनक शिक्षा सामग्री केन्द्र, कृषि सामग्री केन्द्र लिमिटेड, अनि नेपाल इन्जिनियरिङ परिषद, अनि यसै गरेर चाहिँ नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, सामाजिक सुरक्षा कोष है, नागरिक लगानी कोष, अनि यसै गरेर चाहिँ नेपाल वायु सेवा निगम, नेपाल बिमा प्राधिकरण, अनि यसै गरेर चाहिँ अर्को अब यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान है, प्रमुख प्रमुख मैले तपाईँलाई भनिरहेको छु। अनि यसै गरेर चाहिँ अर्को हेर्नुहोस् त, अब यसै गरेर चाहिँ अर्को तपाईँलाई के भनेको छ, नेपाल खानेपानी संस्थान, नेपाल खानेपानी संस्थान, अनि यसै गरेर चाहिँ नेपाल पर्यटन बोर्ड, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, साझा यातायात, अनि खाद्य व्यवस्था तथा चाहिँ व्यापार कम्पनी लिमिटेड जुन खाद्यको विज्ञापन हुन्छ त्यो, अनि यसै गरेर चाहिँ उदयपुर सिमेन्ट उद्योग, अनि यसै गरेर जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड हैन, अनि साथसाथै चाहिँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान है, अनि साथसाथै चाहिँ अर्को के बुझ्नु पर्यो, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, अनि यसै गरेर चाहिँ हेटौडा सिमेन्ट उद्योग लिमिटेड, राष्ट्रिय न्यायिक प्रतिष्ठान, राष्ट्रिय ट्रमा सेन्टर, अनि यसै गरेर चाहिँ अब हेर्नुहोस् अरू कुराहरू के के पर्यो त, अनि यसै गरेर कृषि विकास बैंक लिमिटेड है, दुग्ध विकास संस्थान, निक्षेप तथा कर्जा सुरक्षण कोष हैन, अनि साथसाथै चाहिँ राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड है, अनि साथसाथै चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, नगर विकास बोर्ड, नेपाल चार्टर अकाउन्टेन्ट संस्था आइक्यानले पनि विज्ञापन चाहिँ गर्छ लोकसेवाले, आइक्यानको पनि तपाईहरुको चाहिँ योमा पर्छ, नेपाल दूरसञ्चार company limited, Nepal telecom, Nepal television, अनि यसै गरी नेपाल दूरसञ्चार प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, अनि यसै गरेर चाहिँ नेपाल ब्याङ्क लिमिटेड है, अनि यसै गरेर चाहिँ अर्को पाटन स्वास्थ्य विज्ञान। अब तपाईहरुले अब यति भनिसकेपछि बुझ्नुभयो होला। अनि साथसाथै चाहिँ कर्मचारी सञ्चय कोष है, कर्मचारी सञ्चय कोष, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, निजामती कर्मचारी अस्पताल, कृषि अनुसन्धान परिषद हैन, अनि यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क हैन, प्रेस काउन्सिल नेपाल, राष्ट्रिय खेलकुद परिषद, रेडियो प्रसार सेवा विकास समिति, राष्ट्रिय सहकारी विकास बोर्ड। अब मैले तपाईलाई भनेका जति पनि चाहिँ संस्थाहरूको मैले तपाईलाई नाम लिएँ, यी भनेका चाहिँ सार्वजनिक संस्थानहरू हुन्। अब आफै बुझ्नुभयो, जति पनि सरकारी ब्याङ्कको चाहिँ लोकसेवाले विज्ञापन लिन्छ, नेपाल राष्ट्र ब्याङ्क, अनि यसै गरेर वाणिज्य ब्याङ्क, यसै गरेर चाहिँ कृषि विकास ब्याङ्क हैन, राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, त्यो सबैको अब तपाईहरुको एकीकृत पाठ्यक्रम हुन्छ एउटा। र अर्को अरू जति पनि कर्मचारी सञ्चय कोष, लगानी चाहिँ नागरिक लगानी कोष, नेपाल टेलिकम, विद्युत प्राधिकरण, खाद्य संस्थान, यिनीहरूको पनि पाठ्यक्रम तपाईहरुको अब एकीकृत भयो चौथो तहको। अब त्यसका लागि तपाईहरुले चाहिँ बुझ्नुभयो के के पर्दो रहेछ सङ्गठित संस्थामा, सबै ब्याङ्किङहरू तपाईहरुको पर्यो, सरकारी ब्याङ्क जुन चाहिँ लोकसेवाले विज्ञापन लिन्छ, अनि यसै गरेर अनि सार्वजनिक संस्थानहरू पनि परे। यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। अब तपाईहरुले चाहिँ अब जति पनि खुल्ने भ्याकेन्सीहरू हुन्छन् त्यसका लागि तपाईहरुले चाहिँ प्री टेस्ट कम्पलसरी पास गर्नै पर्यो है। प्री टेस्ट के गर्नु पर्यो त? कम्पलसरी रूपमा चाहिँ पास गर्नै पर्यो। प्री टेस्ट चाहिँ अनिवार्य रूपमा पास गर्नै पर्यो म्यान एक्जाम दिनका लागि, चाहे त्यो ब्याङ्किङको हकमा होस्, चाहे संस्थानको हकमा होस्, चाहे नेपाल टेलिकमको हकमा होस्, चाहे विद्युत प्राधिकरणको हकमा होस्, त्यसका लागि चाहिँ सर विज्ञापन हुन्छ। विज्ञापन तपाईहरुको अब बिस्तारै खुल्न थाल्छ। अब तपाईहरुको चाहिँ पाठ्यक्रम, अब विज्ञापन चाहिँ तपाईहरुको अब यो जुन लोकसेवा आयोगले वार्षिक कार्यतालिका सार्वजनिक गर्छ र वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेपछि त्यही अनुसार हुन्छ। ल, अब पाठ्यक्रमको अङ्क भार चाहिँ के छ त? मैले तपाईलाई के भने 50वटा प्रश्न तपाईलाई सोध्छ र यसै गरेर 2 अङ्क भार छ सबैको, र यसै गरेर जम्मा 100 पूर्णाङ्कको हुन्छ प्री टेस्ट है। 100 पूर्णाङ्क चाहिँ के हुन्छ त? प्री टेस्ट हुन्छ। अब यो 100 पूर्णाङ्कमा के के कुराहरू समावेश गरेको छ त, पाठ्यक्रममा के के कुराहरू राखेको छ त त्यो हेरौँ। अब म तपाईलाई चाहिँ खरिदार र नासो पढ्नेका साथीहरूकोमा तपाईले के कुरा नपढ्ने र अरू के के कुराहरू राखेको छ जीकेमा सबै भनिदिन्छु। ल ध्यान दिनुहोस्। सबैभन्दा सुरुमा अब यहाँ विश्वको भूगोल भनेको छ, ओल्ड जियोग्राफी, र तपाईहरूलाई चाहिँ यहाँ महादेश, 7वटा महादेश छन्, 5वटा महासागर छन्, अक्षांशको कुरा, देशान्तरका कुरा, पर्वत श्रृङ्खलाका कुरा, नदीका कुरा, तालका कुरा, विश्व प्रसिद्ध नदीहरू, विश्व प्रसिद्ध पर्वत श्रृङ्खला, विश्व प्रसिद्ध तालहरू, यो पढ्नु पर्यो। अब तपाईहरु चाहिँ ब्याङ्किङको तयारी गर्नुहोस्, चाहे तपाईहरुले चाहिँ अन्य चाहिँ सार्वजनिक संस्थानको तयारी गरिरहनु भएको छ भने तपाईहरुले अब यो पढ्न पर्यो। अर्को नेपालको भूगोल सम्बन्धी ज्ञान भनेको छ। नेपालको भूगोलमा तपाईलाई भौगोलिक अवस्था, धरातलीय अवस्था, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत साधनहरू, हावापानी र जनजीवन भनेको छ। अब भौगोलिक अवस्था अथवा भूगोल भन्ने बित्तिकै मैले तपाईहरुलाई चाहिँ कुन वर्षदेखि लागू हुने, यही आर्थिक वर्षदेखि लागू हुन्छ। अब तपाईहरुको जति अब योभन्दा पछाडि जति विज्ञापनहरू हुन्छन् त्यो सबैमा लागू हुन्छ है। क्वालिफाईको नम्बर जोडिँदैन। तपाईहरुको क्वालिफाई भनेको तपाईहरुको चाहिँ के हुने हो त, म्यान एक्जामका लागि क्वालिफाई हुने मात्रै हो, क्वालिफाईको एक्जाम जोडिँदैन सेकेन्ड रिटर्नमा है। तपाईले म्यान एक्जाम दिनका लागि मात्रै तपाईहरुले चाहिँ के गर्ने हो त, पास गर्ने हो फर्स्ट पेपर म्यान एक्जाममा चाहिँ सहभागी हुनका लागि है त। अनि यसै गरेर नेपालको भूगोलसँग सम्बन्धित जानकारी भनेको छ। अब भौगोलिक अवस्था, धरातलीय विशेषता भन्ने बित्तिकै हामीले हिमाल, पहाड, तराई, 7वटा प्रदेशको जुन राजनीतिक विभाजन छ, स्थानीय तहका कुराहरू छ, त्यो पढ्न पर्यो। अनि भौगोलिक स्वरूप भनेको छ प्राकृतिक स्रोत र साधनहरू। प्राकृतिक स्रोत भन्ने बित्तिकै कस्ता हामीले बुझ्ने त, प्राकृतिक स्रोतहरू भनेका त्यस्ता सम्पत्तिहरू हुन् जुन प्रकृतिमा आफसे आफ उत्पन्न भएका छन्। जस्तै माटोको कुरा पढ्नु पर्यो, वनको कुरा पढ्नु पर्यो, नदी नालाको कुरा पढ्नु पर्यो, ताल तलैका कुरा पढ्नु पर्यो, हिमालको कुरा पढ्नु पर्यो। यो भनेको चाहिँ के हो त, प्राकृतिक स्रोतहरू हुन्। प्राकृतिक स्रोत भनेका त्यस्ता सम्पत्ति, भूगोलका त्यस्ता सम्पत्तिहरू जुन आफै उत्पत्ति भएका छन्, त्यो कुरा पढ्ने। र अर्को हावापानी, नेपालमा 5 प्रकारका हावापानी पाइन्छ, त्यसको बारेमा पढ्नु पर्यो। अर्को तपाईलाई पर्यावरण, जैविक विविधता, बायोडाइभर्सिटी, दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, वातावरण व्यवस्थापन, इन्भाइरोमेन्ट म्यानेजमेन्ट, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी जानकारी भनेको छ। यो तपाईहरुको जुन वातावरणको टपिक थियो त्यो वातावरणको टपिक ल्याएर सरलकै हाल्यो। हेर्नुहोस् त, पर्यावरणसँग सम्बन्धित जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण भनेको छ। विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनासँग सम्बन्धित जानकारी भन्यो। विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटना भन्ने बित्तिकै अब म्याग्ना कार्टादेखि लगेर तपाईले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अनि यसै गरेर चाहिँ औद्योगिक क्रान्ति हैन, अनि यसै गरेर चाहिँ गौरवमय क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, भारतीय स्वतन्त्रता संग्राम लगायतका जुन विश्वका महत्त्वपूर्ण घटनाक्रमहरू छन् त्यो पढ्न पर्यो। र यसै गरेर चाहिँ नेपालको इतिहास भनेको किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासका महत्त्वपूर्ण घटना भन्यो। तपाईहरुलाई चाहिँ यो जुन किराँतकाल भनिसकेपछि अब तपाईहरुले चाहिँ के पढ्नु पर्यो त, जुन नेपालको प्राचीन इतिहासदेखि लगेर आधुनिक इतिहास, मोडर्न हिस्ट्रीसम्मका महत्त्वपूर्ण घटनाक्रमहरू र सामाजिक एवं सांस्कृतिक अवस्था भनेको छ। अब यसमा चाहिँ विशेष गरेर प्रथा परम्परा, मूल्य मान्यता, धर्म संस्कृति, जात जाति, भाषा, खेलकुद, कला, साहित्य सम्बन्धी जानकारी भनेको छ। अब हेर्नुहोस् त, यसमा तपाईहरुले मुख्य गरेर चाहिँ विभिन्न प्रथा परम्परा भन्यो, नेपालमा प्रचलित रहेका प्रथा परम्पराहरू, देउकी प्रथादेखि लगेर छाउपडी प्रथादेखि लगेर दाइजो प्रथाका कुराहरूदेखि लगेर कति पनि प्रचलित प्रथाहरू छन् त्यो पढ्न पर्यो। धर्म, यसै गरेर संस्कृति, जात जाति, भाषा भन्यो है। अब यसमा तपाईले के बुझ्नु पर्यो त, 142 जात जाति, 124 भाषाभाषी, 10वटा धर्म, त्योहरूको बारेमा, जनजातिहरूको बारेमा, त्यो सबै कुरा तपाईहरुले पढ्नु पर्यो। अब यसमा जात जाति धर्म भन्ने बित्तिकै अर्को कला, कला भनेको तीनवटा कलालाई हामी ललित कला भन्छौँ। अब यो ललित कला भनेको तीनवटा कला, यो ललित कला भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो त, अब यसमा चाहिँ ललित कला भनेको चाहिँ चित्रकला, अनि यसै गरेर मूर्तिकला है, मूर्तिकला, वास्तुकला, यीहरूलाई चाहिँ हामी के भन्छौँ, कला, ललित कला भन्छौँ। त्यो कलाको बारेमा पढ्न पर्यो। अनि यसै गरेर चाहिँ म तपाईहरुको कुरा पनि सुन्छु है एकैछिनमा, मैले यहाँ पाठ्यक्रमको बारेमा जानकारी दिइरहेको छु, एकैछिन नआत्तिने। अर्को तपाईहरुलाई चाहिँ आर्थिक परिसूचकहरू भनेको छ। आर्थिक परिसूचक भन्ने बित्तिकै के बुझ्ने त, आर्थिक वृद्धि दर, इकोनोमिक ग्रोथ कस्तो छ नेपालको अहिले, कुल राष्ट्र उत्पादन जीडीपी को अवस्था के छ, राष्ट्रिय आय नेसनल इन्कमको कुरा के छ, प्रति व्यक्ति आय पर क्यापिटा इन्कमको कुरा के छ, त्यो कुरा पढ्न पर्यो। सर खरिदार हेरेको हेरै भयो, खरिदारको पाठ्यक्रम चेन्ज भएको छैन क्या साथीहरू अहिलेसम्म, यो सङ्गठित संस्थाहरूको मात्रै पाठ्यक्रम चेन्ज भएको हो, खरिदारको पाठ्यक्रम चेन्ज भएको छैन है। अब हेर्नुहोस्, economic growth, GDP, national income हैन, अनि per capita income, balance of payment हैन, अनि यसै गरेर चाहिँ सुधारान्तर स्थिति, विप्रेषण के छ, वैदेशिक लगानी के छ, वैदेशिक सहयोगको अवस्था के छ, वैदेशिक ऋणको अवस्था के छ, राष्ट्रिय ऋणको कुरा के छ, त्यो कुराहरू तपाईहरुले आर्थिक परिसूचक अन्तर्गत पढ्नु पर्यो। अर्को तपाईहरुलाई चाहिँ अब पूर्वाधारहरू भनेको छ है, आर्थिक पूर्वाधार अन्तर्गत के के पर्छन् त? यो चाहिँ आर्थिक परिसूचकहरू भए। अर्को तपाईलाई आर्थिक पूर्वाधार भनेको छ। आर्थिक पूर्वाधार भनेको कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, स्वास्थ्य, शिक्षा, यी भनेका चाहिँ के हुन् त? आर्थिक चाहिँ पूर्वाधारहरू हुन्। ऊर्जा, पूर्वाधार विकासका कुराहरू यसमा तपाईहरुले आर्थिक पक्ष र विकासमा पढ्न पर्यो। र अर्को तपाईहरुलाई चाहिँ नेपालमा योजनाबद्ध विकास भनेको छ। योजनाबद्ध विकास भनेको 2013 सालको पहिलो जुन योजना छ, पहिलो पञ्चवर्षीय योजना, त्योदेखि लगेर अहिले जुन 85-86 सम्मको जुन सोह्रौं योजना छ त्यो सबै तपाईले पढ्नु पर्यो। योजनाबद्ध विकास भनेको पहिलो योजनादेखि लगेर अहिलेको चालु योजना है, उपलब्धिहरू के के भयो त, योजनाका उपलब्धिहरू के के भए, चालु योजनाका लक्ष्यहरू के के छन्, चालु आवधिक योजना, दीर्घकालीन सोच 2101 है, चालु आवधिक योजना 2085-86 सम्मको लक्ष्य, उद्देश्य र रणनीतिहरू, यो तपाईले पढ्न पर्यो। हेर्नुहोस् अब यहाँ दुईटा कुरा भनेको छ, एउटा आवधिक योजना को दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू भनेको छ। यसमा तपाईहरुले 85-86 को लक्ष्य के छ, 2101 को लक्ष्य के लिएको छ योजनाले, त्यो कुरा चाहिँ पढ्नु पर्यो है। ल अब यसै गरेर चाहिँ तपाईहरुले आफूले लागेका कुराहरू एकैछिन चाहिँ मनमा राख्नु होला, म सोध्छु अनि त्यसपछि म तपाईहरुको एक एक गरेर एन्सर दिन्छु। अर्को तपाईहरुलाई शासन पद्धति र संविधान भनेको छ। अब कानुनको अर्थ, महत्व, कानुनका स्रोतहरू पढ्नु पर्यो। अब कानुनका स्रोतहरू भनेको संविधान, विधान, नजिर, प्रथा परम्परा हैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, त्यो कुराहरू तपाईले पढ्नु पर्यो। कानुनका स्रोत, सोर्स अफ ल पढ्नु भएको छ नि रिटर्नमा पनि है, सोर्स अफ ल भनेको कानुनको अर्थ पढ्नु पर्यो। र यसै गरेर चाहिँ कानुनका स्रोतहरू भनेको विधान, अनि यसै गरेर संविधान, नजिर, अनि यसै गरेर चाहिँ तपाईहरुले अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू, अनि यसै गरी प्रथा परम्परा, त्यो भनेका कानुनका स्रोतहरू हुन्, त्यो कुरा पनि पढ भनेको छ। अर्को नेपालको संवैधानिक विकास भन्यो। संवैधानिक विकास भन्ने बित्तिकै संविधानको विकासक्रम, नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो संविधानदेखि लगेर नेपालको संविधान जुन वर्तमान संविधान छ, नेपालको संविधानसम्मका विभिन्न घटनाक्रमहरू चाहिँ कहिले जारी भए, कहिले चाहिँ कतिवटा अनुसूची थिए, कतिवटा संशोधन, कतिपटक संशोधन भए, मस्यौदा समितिको अध्यक्ष को थियो, जुन म्यान म्यान प्रावधानहरू छन्। नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो संविधानदेखि लगेर नेपालको संविधान जुन अहिले जुन संवैधानिक इतिहासलाई हेर्ने हो भने अहिलेसम्म 7वटा संविधानहरू, लिखित संविधानहरू के भइसकेका छन् त, आइसकेका छन्। र जस अन्तर्गत चाहिँ 6वटा संविधान चाहिँ के भए, चाहिँ लागू भए, कार्यान्वयन भए। नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ लागू हुन पाएन। त्यो सबै कुरा हामीले यसमा पढ्नु पर्यो। र नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म र अनुसूची भनेको छ। अब तपाईहरुलाई चाहिँ सबै नेपालको संविधान चाहिँ पढ्न परेन। जुन 35वटा भागहरू छन् नेपालको संविधानमा, जस अन्तर्गत भाग 1 देखि भाग 5, भाग 1 मा प्रारम्भिक भनेको छ, भाग 2 मा नागरिकताको कुरा गरेको छ, भाग 3 मा मौलिक हक र नागरिकका कर्तव्य कुरा गरेको छ हैन। अनि यसै गरेर चाहिँ भाग 4 मा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू भनेको छ। र यसै गरेर भाग 5 मा चाहिँ तपाईहरुलाई नेपाल राज्य चाहिँ कस्तो हुन्छ भनेर नेपाल राज्यको कुरा गरेको छ। यसै गरेर चाहिँ प्रारम्भ, नागरिकताका कुरा, मौलिक हकका कुरा, यसै गरेर नेपाल राज्यका कुरा, राज्यका नीति र निर्देशक सिद्धान्त र नीतिका कुराहरू तपाईहरुले यो भाग 1 देखि भाग 5 पढ्नु पर्यो। र अनुसूची भनेको छ, अनुसूची 9वटा अनुसूची छन्। 9वटा अनुसूची अन्तर्गत झ ग छ ज हैन, राष्ट्रिय झण्डा र यसै गरेर राष्ट्रिय गान, यसै गरेर निशान छाप, जिल्ला र प्रदेश, र अनुसूची 5 देखि लगेर अनुसूची 9 मा चाहिँ विभिन्न चाहिँ त्यो बाँडफाँड गरेको छ अधिकार, कसले चाहिँ सङ्घले कस्तो अधिकार पाउने, प्रदेशले कस्तो अधिकार पाउने, सङ्घ र प्रदेशका साझा अधिकारका कुराहरूदेखि लगेर एकल अधिकार र साझा अधिकारका सूची नेपालको संविधानको अनुसूची 5 देखि लगेर अनुसूची 9 मा गरेको छ। तपाईले त्यो पनि पढ्ने है, के के चाहिँ अधिकार छ त्यो हामी रेगुलर क्लासमा चाहिँ छलफल गर्ने नै छौँ। र अर्को तपाईहरुलाई नेपालको शासन पद्धति तथा सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको छ। अब शासन पद्धति नेपालको संविधानको धारा 56 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ भनेर भनेको छ। त्यहीमा आधारित रहेर सङ्घ भनेको चाहिँ माथिल्लो सरकार है, र यसै गरी केन्द्रीय सरकार, प्रदेश भनेको चाहिँ ब्रिज, सङ्घ र चाहिँ स्थानीय सरकारको चाहिँ ब्रिजको रूपमा काम गर्ने, र स्थानीय सरकार भनेको चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्छ नि, त्यो भनेको चाहिँ जनताको निकटतम सरकार, जनताको नजिकको सरकार, घर दैलोको सरकार, स्थानीय सरकारदेखि लगेर तपाईले केन्द्रीय सरकार अथवा सङ्घीय, अनि यसै गरेर प्रदेश र स्थानीय सरकार, तीनवटै सरकारको बारेमा जुन सङ्घीय शासन पद्धति व्यवस्था के छ त त्यो कुरा पढ्न पर्यो। अर्को तपाईलाई लोकतन्त्र, मानवाधिकार, आवधिक योजना, यसै गरेर चाहिँ बालिक मताधिकार भनेको छ। अब यसमा तपाईहरुले चाहिँ नेपालको निर्वाचन प्रणालीको अवस्था के छ, मिश्रित खालको निर्वाचन प्रणाली छ, प्रत्यक्षतर्फ र समानुपातिक दुईटै खालको निर्वाचन प्रणाली छ, त्यो कुराहरू हेर्नु पर्यो। लोकतन्त्रको इतिहास हेर्नु पर्यो है, जस्तै 2007 फागुन 7 गते प्रजातन्त्रको स्थापनादेखि लगेर गणतन्त्रको स्थापनासम्मका कुराहरू त्यो चाहिँ तपाईहरुले हेर्नु पर्यो। लोकतन्त्र भनेको चाहिँ जनताले चाहे अनुसारको शासन हैन, अनि मानवाधिकारका कुरा, ह्युमन राइटको कुरा बुझ्नु पर्यो। अब मानवाधिकारको इतिहास के छ, विश्वमा के छ, नेपालमा के छ, के के प्रावधानहरू छ मानवाधिकार सम्बन्धी, त्यो कुरा हेर्नु पर्यो। आवधिक योजना, बालिक मताधिकार भनेको छ, मताधिकारको अधिकार के छ, निर्वाचनको व्यवस्था के छ, त्यो कुरा चाहिँ तपाईहरुले यसरी चाहिँ यो शासन पद्धति र संविधान एकदमै मिठो पाठ्यक्रम बनाएको छ तपाईहरुलाई है। र यसै गरेर अर्को तपाईहरुलाई के भनेको छ भने अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको छ। अब यसमा तपाईहरुले चाहिँ भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स लगायतका चाहिँ अन्य सार्क मुलुकहरूसँग नेपालको सम्बन्ध पढ्न पर्यो। अब चाहिँ दौत्य सम्बन्ध कहिले कायम भयो, यो मुलुकहरूले चाहिँ कहिले चाहिँ के के सहयोगहरू गरे, नेपालको चाहिँ कुराहरू त्यो पढ्न पर्यो। अर्को संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन अर्गनाइजेसनको कुरा पढ्नु पर्यो, उद्देश्य पढ्नु पर्यो, किन चाहिँ यो स्थापना भएको त, शान्ति सुरक्षा कायम गर्नका लागि। अनि यसै गरेर यसका अङ्गहरू 6वटा अङ्गहरू छन्, 15वटा विशिष्टीकृत संस्थाहरू छन्, अन्य गतिविधिहरू के के छन् त संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसन अर्गनाइजेसनका, त्यो कुराहरू तपाईहरुलाई चाहिँ राखेको छ। अर्को दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना, उद्देश्य, अङ्ग र गतिविधि भनेको छ। विशेष गरेर दक्षिण एसियाका चाहिँ 8वटा मुलुकहरू मिलेर बनेको संगठन र यो कुरा चाहिँ तपाईलाई सार्कको बारेमा पनि पढ्नु पर्यो। अर्को तपाईलाई बिमस्टेक, बंगालको खाडी वरपर रहेका 7वटा मुलुकहरू मिलेर बनेको संगठन बिमस्टेक। आसियान दक्षिण पूर्वी एसियाली क्षेत्रीय सहयोग संगठन 8वटा, विशेष गरेर चाहिँ 10वटा संगठन के अरे 10वटा मुलुकहरू मिलेर बनेको संगठन आसियान। अनि यसै गरेर युरोपियन युनियन, युरोपका 27वटा मुलुकहरू मिलेर बनेको संगठन युरोपियन युनियन, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक, साप्टासँग सम्बन्धित जानकारी भनेर तपाईहरुलाई चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था भने जसमा तपाईहरुले युएनओका कुराहरू, क्षेत्रीय सहयोग संगठनका कुराहरू र नेपाल र अन्य देशका सम्बन्धका कुराहरू यसमा पढ्न पर्यो है त। ठिक छ। ल अर्को चाहिँ टपिक तपाईहरुलाई के भनेको छ त, अब यसमा चाहिँ तपाईहरुलाई विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि भनेको छ। यसमा तपाईहरुलाई अब वैज्ञानिक मापन पद्धति र एकाइसँग सम्बन्धित जानकारी तपाईहरुलाई चाहिँ यो जुन नेपाल टेलिकमको पाठ्यक्रममा राखेको थियो यो मेजरमेन्टका कुराहरू, वैज्ञानिक पद्धतिका कुराहरू, त्यो कुरा हेर्नु पर्यो। अर्को मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पारेका विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू हेर्नु पर्यो। अब चाहिँ विज्ञानले के कसरी प्रभाव पारेको छ त, यो चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष प्रभाव पारेको छ त समाजमा, त्यसका प्रमुख आविष्कारहरू, नवीनतम गतिविधिहरू। अब यसै गरी कम्प्युटरको बेसिक कुराहरू हुनु पर्यो, तपाईलाई कम्प्युटरसँग सम्बन्धित नलेज हुनु पर्यो, यसको प्रयोग, आइटीका कुराहरूको बारेमा जानकारी हुनु पर्यो, सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित जानकारी, अनि यसै गरेर जनस्वास्थ्यका कुराहरू, रोग, खाद्य, पोषण, सरसफाई, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, त्यो कुराहरू तपाईलाई दिएको छ। अनि यसै गरेर अर्को राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व, समसामयिक घटनाहरू एवं गतिविधिहरू भनेको छ। अब यसमा तपाईहरूले चाहिँ के बुझ्नु पर्यो त, विभिन्न करेन्ट अफेयरहरूका कुराहरू चाहिँ बुझ्न पर्यो है त। ठिक छ। ल यो भनेको तपाईहरूको चाहिँ यसरी पाठ्यक्रमहरू दिएको छ र जीके को चाहिँ कति पूर्णाङ्कको सोध्दो रहेछ। अब तपाईहरूको चाहिँ जीके 60 पूर्णाङ्कको सोध्छ। अब जीके चाहिँ तपाईहरूको 60 अङ्कको चाहिँ जीके सोध्छ। 30वटा प्रश्न, 30वटा प्रश्न इन्टु 2 बराबर 60 अङ्कको जीके सोध्छ है। तपाईहरूको चाहिँ त्यही भयो होइन। हेर्नुहोस् त, विशेष गरी सबै 10 10 त छ नि होइन। अब हेर्नुहोस् एकैछिन ल। अब तपाईहरूको चाहिँ यहाँ यसमा चाहिँ 10 अनि 20 अनि 30 अनि 40 50 र यसै गरेर चाहिँ एकैछिन ल 50 पूर्णाङ्कको चाहिँ एकैछिन है, 1 10 20 अनि यसै गरेर चाहिँ 30 40 50 60 60 पूर्णाङ्कको तपाईहरूको अब जीके सोध्छ है। 60 मार्क्सको अब तपाईहरूको चाहिँ जीके सोध्छ। अब यसमा सुन्नुहोस् है, अब नासु र खरिदारको चाहिँ पढेका साथीहरूले यो चाहिँ सङ्गठित संस्थाको इक्जाम दिँदै गर्दाखेरि अब तपाईहरूलाई चाहिँ सौर्यमण्डल र ब्रह्माण्ड चाहिँ छैन। हेर्नुहोस् है, सौर्यमण्डल र ब्रह्माण्ड मैले टपिक देखिनँ, यो बाहेक हेर्नुहोस् है, सौर्यमण्डल र ब्रह्माण्ड टपिक बाहेक, सौर्यमण्डल र ब्रह्माण्ड टपिक बाहेक तपाईहरूले अब नासुको खरिदारको पाठ्यक्रममा जे छ सबै पढ्न पर्यो। अब तपाईहरूले ब्याङ्किङको तयारी गरिरहनुभएका साथीहरूले पनि जीके अब सबै पढ्न पर्यो। मात्रै एउटा टपिक सौर्यमण्डल र ब्रह्माण्ड छैन, युनिभर्स र सोलर सिस्टम छैन, यो बाहेक सबै नासुको छ। तपाईहरूको सबै नासुको पाठ्यक्रममा जे छ सबै कुरा छ। त्यसमा पनि झन् दुई तीनवटा कुरा थप गरेको छ, जस्तै कानुनको अर्थ, यो चाहिँ शासन पद्धति र संविधान नासुलाई छैन, तपाईहरूलाई दिएको छ। हेर्नुहोस् त, झन् तपाईलाई थप गरेको छ। अब आर्थिकका कुराहरू पनि हेर्ने हो भने जस्तै अब यो आर्थिकको कुरा पनि नयाँ कुराहरू के छ त, अब जस्तै यो जुन भुक्तानी सन्तुलन, यसै गरेर चाहिँ शोधान्तर स्थिति, प्रिपरेसन, वैदेशिक लगानी, यो कुरा चाहिँ स्पष्ट रूपमा नासोलाई दिएको छैन, तपाईहरुले पढ्न पर्यो यो पनि। अनि यसै गरेर चाहिँ अर्को तपाईहरुलाई चाहिँ के दिएको छ त, अब यसमा अरू त करिब करिब एउटै छ पाठ्यक्रम। र यसै गरेर चाहिँ तपाईहरुले चाहिँ अब नासोको सबै पढ्न पर्यो। तपाईहरुले नासोको पाठ्यक्रममा जे जति छ सबै पढ्ने। संगठित संस्थाको अब इक्जाम दिने साथीहरूले नासोको चाहिँ पाठ्यक्रममा ब्रह्माण्ड र सौर्यमण्डल बाहेक सबै तपाईहरुले पढ्न पर्छ। ल, अब यसै गरेर चाहिँ यो कुराहरू भयो। अब अर्को तपाईहरुलाई हेर्नुहोस् त, अर्को तपाईहरुलाई चाहिँ अब एमसिक्यूमै यो पब्लिक म्यानेजमेन्टको कुरा राखेको छ। यसमा पनि अब धेरैजना साथीहरूको दुविधा थियो। अब यसमा चाहिँ तपाईले रिटर्नका कुराहरू जस्तै पब्लिक म्यानेजमेन्टमा चाहिँ के के कुराहरू राखेको छ भने मैले सरसर्ती यसमा भने र तपाईलाई चाहिँ यो इक्जाम्पल पनि राखिदिएको छु। अब कार्यालयको परिचय भनेको छ, कार्यालयमा सञ्चारको चाहिँ महत्त्व भनेको छ, कार्यालय कार्यविधि, पत्र व्यवहार, दर्ता, चलानी, परिपत्र, तोक आदेशको कुरा गरेको छ, अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्टको कुरा गरेको छ, सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वयको कुरा गरेको छ, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका भनेको छ, सार्वजनिक बडा पत्र भनेको छ, विद्युत शासन प्रणाली भनेको छ, विद्युतीय शासन प्रणाली ई गभर्नेन्सको कुरा गरेको छ र मानवीय मूल्य मान्यताको कुरा गरेको छ। यो सबै टपिकहरू भनेका रिटर्नका टपिकहरू हुन् है, यो सबै टपिकहरू रिटर्नका टपिकहरू हुन्। तर अब तपाईहरुलाई सोद्धाखेरि फर्स्ट पेपर जुन प्री टेस्टमा चाहिँ अब तपाईहरुको चाहिँ 10 अङ्क भनेको चाहिँ 5वटा प्रश्नहरू पब्लिक म्यानेजमेन्टको एमसिक्यूमा सोध्छ, एमसिक्यू फर्म्याटमा सोध्छ। तपाईहरुले चाहिँ यो जुन रिटर्नमा पढिरहेका टपिकहरू कार्यालय, कार्यालय व्यवस्थापन, कार्यालय कार्यविधि, अनि यसै गरेर चाहिँ सार्वजनिक सेवा प्रवाह, सार्वजनिक बडापत्र, यी कुराहरू थिए। अब तपाईहरुले चाहिँ यो टपिकहरू चाहिँ केमा पढ्नु पर्यो त, एमसिक्यूमा पढ्न पर्यो है। अब यसमा तपाईहरुले हेर्नुहोस् त के बुझ्नु पर्यो त, एमसिक्यूमा पढ्नु पर्यो। जस अन्तर्गत अब तपाईहरुलाई मैले यहाँ इक्जाम्पल पनि राखिदिएको छु। तलका मध्ये कुन स्थायी कार्यालय होइन, परियोजना कार्य, संस्थान, मन्त्रालय र विभाग भनेको छ। र नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको हो, 2051, 2066, 2063 र 2056। तपाईहरुको चाहिँ यो पब्लिक म्यानेजमेन्ट है, पब्लिक म्यानेजमेन्टको एमसिक्यू यो फर्म्याटमा अब तपाईलाई सोध्छ। ल म्यानेजमेन्ट, अब तपाईहरुको चाहिँ एमसिक्यू मोडल क्वेसन भन्नुहोस् है त, एमसिक्यू मोडल क्वेसन अब तपाईहरुलाई चाहिँ यो फर्म्याटमा क्वेसन सोध्छ। हेर्नुहोस् त, तपाईहरुलाई चाहिँ मैले बुझ्न सजिलो हुन्छ भनेर है यसरी राखिदिएको छु। अब तलका मध्ये कुन स्थायी कार्यालय होइन भन्छ, परियोजना कार्य, संस्थान, मन्त्रालय र विभाग मध्ये परियोजना कार्य चाहिँ अस्थायी प्रकृतिको हुन्छ, हो कि होइन? परियोजना कार्य भनेको चाहिँ के हुन्छ, अस्थायी प्रकृतिको हुन्छ। र नेपालमा नागरिक बडापत्र चाहिँ कहिलेदेखि प्रयोगमा ल्याइयो, 2056 सालदेखि प्रयोगमा ल्याइयो। तपाईहरुलाई यही फर्म्याटमा चाहिँ के सोध्छ त, एमसिक्यू सोध्छ पब्लिक म्यानेजमेन्टको है। यो जुन कार्यालय, कार्यालय व्यवस्थापन, नागरिक बडापत्र, सार्वजनिक सेवा प्रवाह, ई गभर्नेन्स, यी कुराहरू हामीले भन्यौँ, त्यो कुरा चाहिँ यो फर्म्याटमा, एमसिक्यू फर्म्याटमा अब तपाईहरुलाई सोध्छ है त। ठिक छ, ल यसरी पढ्न पर्यो। अनि यसै गरेर अर्को तपाईलाई व्यावहारिक गणित भनेको छ। व्यावहारिक गणित तपाईलाई चाहिँ 10 अङ्कको हुन्छ, 5वटा प्रश्न सोध्छ। 5वटा प्रश्न तपाईहरुको चाहिँ 2 5 क्वेसन 2 अङ्क बारका दरले तपाईहरुको चाहिँ 10 पूर्णाङ्कको चाहिँ म्याथ सोध्छ। यो सबै न्युमेरिकलका कुराहरू, एक एक नियम अनि भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा नोक्सान, कर कमिसन, साधारण ब्याज, मिश्रित ब्याज, त्यसै गरेर सम्भाव्यता, प्रोबेबिलिटी, औसत र मध्यम, एभरेज र मिन, यो जुन तपाईहरुको व्यावहारिक गणित छ र यो तपाईहरुको चाहिँ अब म्याथ चाहिँ लङ क्वेसनमा सोध्दैन, एमसिक्यूमा सोध्छ है। र यो कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। यसका लागि क्यालकुलेटर युज गर्न पाइँदैन है। ल अर्को प्रश्न हेरौँ। र तपाईलाई अलिकति चाहिँ भिन्न टपिक दिएको यही सार्वजनिक संस्थान सम्बन्धी जानकारी भनेको छ। सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व, सार्वजनिक संस्थानको वर्गीकरण, क्षेत्रगत अवधारणा, सार्वजनिक संस्थानको विद्यमान अवस्था, गतिविधिहरू, संस्थागत सुशासन, संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका लगायतका कुराहरू, बजेट, लेखा प्रणाली, लेखा परीक्षणका कुराहरू, नेपालको वित्तीय नियामक निकाय, नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, धितोपत्र बोर्ड सम्बन्धी सामान्य जानकारी भनेको छ। अब यसमा तपाईले सार्वजनिक संस्थानको कुरा तपाईहरूले चाहिँ 10वटा क्वेसन सोध्छ, 2 अङ्क बारका दरले 20 क्वेसनका दरले है। यसरी चाहिँ तपाईहरूले के अरे 20 मार्क्सको दरले 10वटा क्वेसन, 2 मार्क्स, 20 मार्क्सको तपाईहरूको चाहिँ अथवा 20 अङ्कको चाहिँ सार्वजनिक संस्थानसँग सम्बन्धित जानकारी तपाईहरूलाई सोध्छ है त। ल अब तपाईहरूको चाहिँ मैले पाठ्यक्रमसँग सम्बन्धित अन्य कुराहरू भने अब कुनै जिज्ञासा छ भने साथीहरूले चाहिँ राख्नुहोस्, म तपाईहरूको चाहिँ कमेन्टको एन्सर दिनेछु। ल अब चाहिँ कुनै तपाईहरूको चाहिँ जिज्ञासा छ भने राख्नुहोस् र आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस् है साथीहरू, आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस्।
ल, कुनै जिज्ञासा छ भने सोध्नुहोस् त, म तपाईँहरूको चाहिँ जिज्ञासाको चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु है। रिटर्नमा म्याथ आउँदैन, रिटर्नको अहिले चाहिँ पाठ्यक्रम आएको छैन र त्यो आउँछ नआउँछ त्यो रिटर्नको पाठ्यक्रम आइसकेपछि थाहा हुन्छ। कति टाइमसम्म दिन पर्दैन एकचोटि पास भएपछि भन्नुभएको छ। प्री टेस्टमा तपाईँहरू एकचोटि पास हुनुभयो भने एक वर्षसम्म जति पनि तपाईँहरूको चाहिँ सङ्गठित संस्थानको इक्जामहरू हुन्छन् त्यो सबैमा पाउनुभयो। सर सेकेन्ड पेपरको सिलेबस चाहिँ सेकेन्ड पेपरको चाहिँ आएको छैन। आइक्यू हुने होइन र आइक्यूको ठाउँमा म्याथ राखेको छ, म्याथ हुन्छ, आइक्यूहरू भर्बल र नन भर्बल छैन है। न्युमेरिकल केही तपाईँहरूको चाहिँ म्याथको टपिकहरू राखेको छ। प्री टेस्टको इक्जाम कहिले हुन्छ सर? प्री टेस्टको इक्जाम तपाईँहरूको अब विज्ञापन भइसकेपछि हुन्छ है, विज्ञापन भइसकेपछि प्री टेस्टको इक्जाम हुन्छ। सर जुन पनि फ्याकल्टी पढेकोले दिन पाउँछ, मजाले पाउँछ है, जुनसुकै पढेकोले पनि पाउँछ। अब जस्तै तपाईँलाई अब विशेष चाहिँ उनै छुट्यायो भने, समूह नै छुट्यायो भने त त्यसको स्पेसिफिक चाहिँ चाहियो होइन क्वालिफिकेसन, तर अन्य हकमा चाहिँ पाउँछ। सर रिटर्न हुँदैन र रिटर्न पनि हुन्छ के? तपाईँले के मैले के भने प्री टेस्टमा पास गर्नु पर्यो। प्री टेस्टमा तपाईँले पास गरिसकेपछि बल्ल तपाईँहरू चाहिँ म्यान इक्जाम दिन पाउने हो क्या। त्यसका लागि म्यान इक्जाम दिनका लागि के गर्नु पर्यो त, यो प्री टेस्टमा चाहिँ अनिवार्य रूपमा पास गर्नु पर्यो, अनिवार्य रूपमा पास गर्नु पर्यो र पास मार्क्स तपाईँहरूको 45 राखेको छ। यो प्री टेस्टमा पास गरिसकेपछि मात्रै तपाईँहरू म्यान इक्जाम दिन पाउने हो है। ल अब सर म ढिलो जोइन भएँ, पहिलो पत्रको नम्बर दोस्रोमा जोडिँदैन, यो भनेको क्वालिफाई इक्जाम मात्रै हो। र अब क्लासको लागि यदि तपाईँहरू चाहिँ साथीहरू हालसालै विज्ञापन भएको जुन यो हालसालै जुन पाठ्यक्रम नयाँ तपाईँहरूको राख्यो, अब यो जुन सम्पूर्ण संगठित है, सम्पूर्ण संगठित चाहिँ संस्थानको, सम्पूर्ण संगठित संस्थानको यदि तपाईँहरू चाहिँ रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने संस्थानको रेगुलर क्लास है, रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने साथीहरूले चाहिँ फी स्ट्रक्चर भनेको जम्मा हामीले यो चाहिँ प्री टेस्टको लागि है, प्री टेस्टको लागि चाहिँ जम्मा हामीले 3000 कायम गरेकामा 1000 डिस्काउन्ट गरेर, 1000 डिस्काउन्ट गरेर पहिलो भर्ना गर्ने है, पहिलो भर्ना गर्ने 100 जनालाई, पहिलो भर्ना गर्ने 50 जनाका लागि मात्रै, 50 जनाका लागि मात्रै हामीले 2000 मात्रै कायम गरेका छौँ। हेर्नुहोस् त, यति धेरै तपाईँहरू नासोको सबै जिके पढ्नुपर्छ, यसका अतिरिक्त म्याथ दिएको छ, यसका अतिरिक्त तपाईँहरूको चाहिँ सार्वजनिक संस्थान पब्लिक म्यानेजमेन्ट सबै तपाईँहरूको मात्र 2000मा एकदमै गुणस्तरीय कक्षा हुन्छ। हामी चाहिँ के भन्छौँ भने पढाइ सेवामा तपाईँहरू जोइन गरिसकेपछि अरू संस्थाभन्दा हामी भिन्न क्लास दिन्छौँ, अरू संस्थाभन्दा हामी डिटेल क्लास दिन्छौँ। यो कुरा चाहिँ तपाईँहरू ढुक्क भएर एडमिसन गर्ने। यदि तपाईँहरू पनि यो जुन एकीकृत जुन सङ्गठित संस्थानको, यदि सङ्गठित संस्थाको चाहिँ तपाईँहरू रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने मात्र 2000मा हामीले राखेका छौँ। विषय विज्ञ प्रशिक्षकहरू र नेपालकै टप प्रशिक्षकहरूबाट एकदमै गुणस्तरीय भरपर्दो डिटेलमा तपाईँहरू यदि कक्षा चाहनुहुन्छ भने जोइन गर्ने। सर प्री टेस्टमा एमसिक्यू मात्रै हुन्छ कि रिटर्न पनि? प्री टेस्टमा एमसिक्यू मात्रै हुन्छ, नम्बर जोडिँदैन सर, नम्बर जोडिँदैन, प्री टेस्टको नम्बर जोडिँदैन है, प्री टेस्टको नम्बर जोडिँदैन। फर्स्ट पेपर प्री टेस्ट भनेको फर्स्ट पेपर, प्री टेस्ट भनेको क्वालिफाई चाहिँ हो क्या। प्री टेस्ट भनेको चाहिँ तपाईँहरू पास भइसकेपछि, प्री टेस्टमा क्वालिफाई भइसकेपछि चाहिँ बल्ल चाहिँ के हुने हो। जस्तै वर्ल्ड कप क्वालिफाई हुन्छ नि, वर्ल्ड कप क्वालिफाई भनेको के हो त? त्यहाँ सबै मुलुकहरू चाहिँ वर्ल्ड कपलाई क्वालिफाई बनाउँछ र वर्ल्ड कपमा क्वालिफाई भइसकेपछि मात्र त्यो मुलुकहरू जुन चाहिँ क्वालिफाई भए, जुन चाहिँ छनौट भए, ती मुलुकहरू मात्रै चाहिँ वर्ल्ड कपमा खेल्न पाउँछ नि। हो त्यस्तै हो। तपाईँहरूलाई चाहिँ सबभन्दा सुरुमा अब इक्जाम बनाउनुभन्दा, म्यान इक्जाम बनाउनुभन्दा पहिला अब चाहिँ प्री टेस्ट इक्जाम लिन्छ अथवा प्री क्वालिफाई इक्जाम लिन्छ र त्यो क्वालिफाईमा तपाईँहरू चाहिँ छनौट हुनुभयो भने, पास हुनुभयो भने मात्रै तपाईँहरू चाहिँ इक्जाम दिन पाउने हो, म्यान इक्जाम। त्यस्तो हो प्री टेस्ट भनेको चाहिँ, क्वालिफाई इक्जाम बुझ्ने। प्री टेस्टको इक्जाम कहिले हुन्छ सर अनि वर्षमा कतिचोटि खुल्ला हुन्छ? अब त्यो प्री टेस्टको इक्जाम भनेको तपाईँहरूको विज्ञापन भइसकेपछि हुन्छ, त्यो तपाईँहरूलाई अब लोकसेवामा निर्भर रहन्छ। सबै सङ्गठित संस्थाको एकैचोटि पनि बनाइदिन सक्छ र एक वा एकभन्दा बढी सङ्गठित संस्थाको छुट्टै प्री टेस्ट पनि बनाउन सक्छ है। तर एउटा प्री टेस्टमा पास भइसकेपछि चाहिँ एक वर्ष ढुक्क। म्यान इक्जाममा जिके क्वेसन हुन्छ कि हुँदैन सर? त्यो चाहिँ अब तपाईँहरूको म्यान इक्जामको पाठ्यक्रम आइसकेपछि भयो, जहाँसम्म लाग्छ तपाईँहरूको अब प्री टेस्टमा राखिसकेपछि म्यान इक्जाममा चाहिँ तपाईँहरूको अब जिके चाहिँ नराख्ला है, जिके चाहिँ तपाईँहरूको चाहिँ नराख्ला म्यान इक्जाममा, तैपनि अब पाठ्यक्रम आइसकेपछि त्यो हामी हेर्छौँ है त। अब यो मुख्य कुरा चाहिँ तपाईँलाई के भन्यो भने धेरै भए यसलाई चाहिँ काटछाट गरेर जुन चाहिँ योग्य उम्मेद्वारहरू हुन् तिनीहरूलाई मात्रै म्यान इक्जाम चाहिँ दिउन् र तपाईहरुलाई पनि एउटै एकीकृत चाहिँ प्री टेस्टको पाठ्यक्रम भएपछि तपाईहरुलाई पनि सजिलो होला भनेर चाहिँ यो राखेको। जस्तै एउटा चाहिँ संस्थामा एक दुईवटा कोटामा विज्ञापन गर्छ, अर्को संस्थाले पनि एक दुईवटा विज्ञापन गर्छ एक दुईवटा कोटामा, यसका लागि किन छुट्टा छुट्टै इक्जाम बनाउनु पर्यो? त्यो एकीकृत भइदिन्छ कि इक्जाम त्यस्तो हकमा चाहिँ है। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। प्री टेस्टमा सर्भिस रिलेटेड एमसिक्यू हुँदैन। प्री टेस्टमा जीके, यसै गरेर चाहिँ म्याथ, अनि यसै गरेर संस्थागत ज्ञान र पब्लिक म्यानेजमेन्ट त्यतिको मात्रै सोध्छ। नयाँ पाठ्यक्रम अनुसार क्लास कहिलेदेखि? यो नयाँ पाठ्यक्रम अनुसार नै क्लास हो, दायाँ बायाँ केही पनि नगर्ने। साथीहरूले, नजिकका साथीहरू, शुभचिन्तकहरू जुन चाहिँ यो सङ्गठित संस्था ब्याङ्किङ लगायतका अन्य तयारी गरिरहनुभएका साथीहरू प्री टेस्टका लागि एकदमै गुणस्तरीय भरपर्दो कक्षा अब तपाईँहरूको पढाइ सेवामा हुन्छ। अरू संस्थामा भन्दा हामीले डिटेलमा दिन्छौँ, यो मैले तपाईँलाई बाचा गरेँ है। अरू संस्था जस्तो तपाईँहरूको चाहिँ जीके 20-25 दिनमा पढाइ सेवाले भ्याउँदैन, तपाईँहरूको एउटै टपिक 5-10 दिन लगाएर हुन्छ तपाईँहरूको इक्जामकै नजिकमा पनि। अब आफै बुझ्नुहोस्, अरू संस्थामा तपाईँहरू जोइन गर्नुभयो भने जीके तपाईँहरूको चाहिँ 2-3 दिनमा एउटा टपिक भ्याइदिन्छन् र 20-25 दिनमा जीके सबै भ्याइदिन्छन्। त्यस्तो पढाइ सेवाले गर्दैन। पढाइ सेवामा तपाईँहरूको चाहिँ जुन हामीले निजामती सरह जो तपाईँहरूको जुन नासो खरिदारलाई, अफिसरलाई चाहिँ जुन जुन लेभलको हामीले क्लास दिन्छौँ त्यही लेभलको क्लास हामीले चाहिँ सङ्गठित संस्थाको तयारी गरिरहनुभएका साथीहरूलाई पनि हामी दिन्छौँ, कुनै पनि कम्प्रोमाइज हुँदैन है। र अब यो हकमा चाहिँ तपाईँहरूको अब कुरा के बुझ्नु पर्यो भने यदि तपाईँहरू पनि कक्षा लिने इच्छुक हुनुहुन्छ भने 2000 मात्रै फी स्ट्रक्चर कायम गरेका छौँ। यो भनेको पहिलो भर्ना गर्ने 50 जना साथीहरूका लागि मात्रै हो। नयाँ पाठ्यक्रममा आधारित क्लास हुन्छ। कुन बुक लिनुपर्छ भन्नुभएको छ। र तपाईँहरूको चाहिँ बुकको सन्दर्भमा अब जीके किङ बुक तपाईँहरूको 2 दिनभित्र आउँदैछ। यदि तपाईँहरूलाई चाहिँ जीके किङ बुक जीकेमा यदि राम्रो गर्नु छ भने जीके किङ बुक लिने, पढ्ने र तपाईँहरूको अब करिब करिब 60 त जीके नै सोधेको, जीके नै सोध्छ। र यो जुन सङ्गठित संस्थाकै बुक तपाईँहरूको चाहिँ अब छिट्टै हामीले काम गरिरहेका छौँ है। र मैले जीकेमा काम गरिरहेको छु, अन्य विषय विज्ञ सरहरूले अन्य चाहिँ काम गरिरहनु भएको छ। तपाईँहरूको चाहिँ यो सङ्गठित संस्थाकै नयाँ बुक पनि छिट्टै बजारमा आउँछ, मेरो बुक बजारमा आउँछ, त्यो धैर्य गर्ने है त। ल छिट्टै बजारमा आउँछ प्रिन्सजी है। खरिदारले पनि प्रेटेस्ट, खरिदारको होइन, अहिले खरिदारको चाहिँ तपाईँहरूको पाठ्यक्रम चेन्ज भएको छैन अहिलेसम्म, यो चाहिँ सङ्गठित संस्थाको मात्रै हो है त। ल 2000 फी स्ट्रक्चर छ र यो पहिलो भर्ना गरे 50 जना साथीहरूका लागि मात्रै यो चाहिँ छुट भएको कारणले गर्दा 3000 फीमा हामीले प्री टेस्टमा हेर्नुहोस् त मात्र चाहिँ तपाईँहरूको 2000 जीके, म्याथ, पब्लिक म्यानेजमेन्ट, संस्थागत ज्ञान सबैको मात्र 2000 है। यो चाहिँ पहिलो भर्ना गर्ने 2000 को भएको कारणले गर्दा यदि तपाईँहरू पनि तयारी कसै लिन चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएको छ, यसमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्ने है त। ल साथीहरूलाई यो कुरा मैले सूचित गरेँ र अन्य कुराहरू केही छ भने राख्नुहोस्, नत्र आजको सेसन मैले यति नै गरेँ है त। ल केही छ, अझै केही छ भने तपाईँहरूले चाहिँ कुनै जिज्ञासा छ भने राख्न सक्नुहुनेछ है त। सर प्री टेस्ट पछि पहिलाको जस्तै गरेर इक्जाम दिन पर्ने हुन्छ कि फरक हुन्छ सिस्टम भनेको छ। प्री टेस्टको इक्जाम दिइसकेपछि तपाईँहरूको अब पाठ्यक्रममा के हुन्छ त त्यही अनुसार हुन्छ। तपाईँहरूको चाहिँ प्री टेस्टमा पास भइसकेपछि मात्रै मेन इक्जाम दिन पाउने हो है। प्री टेस्टमा कति मार्क्सको पास हुन्छ सर? 45 मार्क्स, 45 अङ्क चाहिँ ल्याउनु पर्यो पास हुनका लागि र चाहिँ नेगेटिभ मार्किङ छ तपाईँहरूको चाहिँ 20%। सर खरिदार पढ्नेले पुरानो जीके किङ पढ्ने हुन्छ नि? अहिलेको चाहिँ खरिदार इक्जाम भनेको चाहिँ तपाईँहरूको थर्ड एडिसनमा अब नयाँ आर्थिक सर्वेक्षण, बजेट हैन, सबै कुरा चाहिँ चेन्ज भएको छ। तपाईँहरू सकभर नयाँ किन्ने, धेरै छैन, 600-700 हो है। ल कसरी यो एडमिसन गर्ने भन्नुभएको छ देवीजीले। तपाईँहरूले चाहिँ यो 9767487115 यो नम्बरमा कल अथवा वाट्सएप गरेर साथीहरूले चाहिँ के गर्ने, तपाईँहरूले एडमिसन गर्ने अथवा चाहिँ हाम्रो पेजमा मेसेज गर्दा पनि हुन्छ, पढाइ सेवाको पेजमा अथवा मेरो आसमान उपाध्याय फेसबुक पेजमा अथवा कैलाश ढकाल सरको फेसबुक पेजमा मेसेज गरेर एडमिसन गर्दा पनि हुन्छ है। प्री टेस्टको सन्दर्भमा तपाईँहरूको चाहिँ वर्षभरि सङ्गठित संस्थाको एउटै प्री टेस्ट बनाउन पनि सक्छ। मैले अघि भनिसकेँ, एकचोटि यो ढिलो जोइन गरेका साथीले यो भिडियो सबै हेर्नु होला, अथवा तपाईँलाई छुट्टा छुट्टै बनाउन पनि सक्छ। एक वा एकभन्दा बढी सार्वजनिक संस्थानको चाहिँ छुट्टै पनि बनाउन सक्छ। जस्तै मैले के भने ब्याङ्किङहरूका लागि छुट्टै प्री टेस्ट बनाउन सक्छ, तर पाठ्यक्रम चाहिँ एउटै हुन्छ। फेरि पाठ्यक्रम एउटै हुन्छ। मेन इक्जाममा सहभागी हुनका लागि प्री टेस्ट कम्पलसरी पास गर्नै पर्छ, तर प्री टेस्ट चाहिँ तपाईँहरूको एक वा एकभन्दा बढी चाहिँ हुन सक्छ है। ल एक वा एकभन्दा बढी प्री टेस्ट हुन सक्छ है त। सर विदेशबाट सम्पर्क गर्नुपर्दा केमा सम्पर्क गर्दा हुन्छ भन्न खोजेको, कस्तो के का लागि सम्पर्क गर्ने है। ल अब नजिकका साथीहरू शुभचिन्तकहरू जुन ब्याङ्किङको तयारी गरिरहनु भएको छ, अरू सार्वजनिक संस्थानको तयारी गरिरहनु भएको छ भने अन्यत्र जानै पर्दैन। प्री टेस्टको लागि है, अथवा चाहिँ तपाईहरुको चाहिँ प्री क्वालिफाईको लागि सबैभन्दा बेस्ट क्लास पढाइ सेवामा हुन्छ, सजेस्ट गर्ने र एकचोटि पढाइ सेवाको क्लास हेर्ने है त। ल यो कुरा मैले तपाईलाई जानकारी दिएँ र साथसाथै चाहिँ आजको सेसन चाहिँ यति नै गरेँ। Have a good day साथीहरू, तपाईहरुको दिन शुभ रहोस् र तपाईहरु चाहिँ अब अन्य कुराहरू तपाईहरुले यदि सोध्न पर्यो बुझ्न पर्यो भने तपाईहरुले हामीलाई मेसेज गर्दा पनि हुन्छ है। ल अरू यो ढिलो जोइन गरेका साथीहरूले चाहिँ ढिलो जोइन के अरे यो चाहिँ पुरा भिडियो हेर्ने एकपटक, मैले सबै कुरा जानकारी दिइसकेको छु तपाईहरुलाई है। ल त्यो रिटर्नको चाहिँ अब पाठ्यक्रम आइसकेपछि बल्ल भन्न सकिन्छ, अहिले भन्न सकिँदैन है त। ल thank you साथीहरू है। ल have a good day, आजको दिन शुभ रहोस्। साथीहरूले भिडियो हेर्ने र आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्ने, अन्य साथीहरूलाई पनि जानकारी दिने है, कुरा चाहिँ त्यही हो। ल thank you साथीहरू है त। ल have a good day, आजको दिन शुभ रहोस्।